साँचो कुरा चाहिँ कतिखेर सुन्न पाउनुहुन्छ क्लब हाउसमा भने हाम्रो राजुजीले जब समाचार भन्नुहुन्छ नि 7देखि 8 बजीसम्ममा, अनि हाम्रो एक विप्लव सरले चाहिँ नि यो राशिहरू भन्नुहुन्छ नि, ती चाहिँ एकदम साँचा हुन् है। त्यहाँदेखि बाहेक क्लब हाउसमा जति कुरा हुन्छ नि ती सबै चाहिँ नि तपाईँको स्वार्थ प्रेरित कुराहरू हुन्छन्। बचेर सुन्ने, बचेर लिने, बचेर त्यसलाई फलो गर्ने। यति बुझ्नुभयो भने सेयर बुझ्नुभयो, तपाईँले सेयरको खेलबाट बुझ्नुभयो। राजु सरले भनेको समाचार सही हुन्छ कि कसो?
डाक्टर साहब, के हुन्छ भने ती समाचार पनि आफ्नो लागि हुने हुने छानी छानी पढ्छ भन्छन्। हेर्नुहोस् रमेश सर,
त्यो पनि कता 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 आवाज आउँछ है कहिलेकाहीँ,
ल हेर यस्तो छ यो, अनि यस्तो छ, अनि थाहा हुन्छ।
लु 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 लु, डाक्टर साहबले नै भनेपछि सकियो है। राजु सर, डाक्टर साहबले नै भन्नुभयो ल, अब के गर्ने?
त्यही त, अब त्यो आवाज हुन्छ भन्नुहुन्छ, मैले लेख्ने पनि होइन समाचार।
कता कता आवाज। किन त्यो सुन्नु न राजु सर, कहिलेकाहीँ तपाईँले त्यो कहिलेकाहीँ त्यो स्टकहरूको बारेमा आउँछ नि, सुन्नु न मलाई फिलिङ भएको कहिलेकाहीँ स्टकहरूको आउँछ नि त्यहाँ, अनि राजु सरले चाहिँ अँ यहाँ ऊ अँ गरेर कटाइदिनुहुन्छ क्या त्यो स्टकको कुरा।
अरूले भनेको भए खासै फरक पर्थेन। हेर्नुहोस्, अब डाक्टर साहबले भनेपछि चाहिँ कुरो गम्भीर भयो।
अनि त्यसो भएपछि अँ त्यहाँ के गडबड छ भन्छ।
हेर्नुहोस् डाक्टर साहब, तपाईँलाई म सुनाउँछु, तपाईँलाई एउटा कुरा सुनाउँछु, सुन्नुहोस्। अब तपाईँले कुरा खोल्नुभयो, सुन्नुहोस् है। शिवम सिमेन्ट हामीले किनेका थियौँ राम्रै प्राइसमा होइन। त्यो बिचमा डेटा सिओ जुन यो ट्रङ्क लाइनभन्दा अगाडि अर्को एउटा डेटा आयो, जस्ता तस्तै पढेको छु। मलाई थाहा छ घट्छ होइन, थाहा छ कि त्यो समाचार आयो घट्छ भन्ने थाहा छ, घट्ला पनि भोलिको दिनमा, बढ्ला पनि आफ्नो पार्ट होला, तर मैले अन्याय गरिनँ। शिवम सिमेन्टको एउटा समाचार थियो, तर त्यो सिमेन्ट इन्डस्ट्रीको समाचार थियो है, शिवमको भन्दा पनि इन्डस्ट्रीको समाचार त्यो मजाले पढेको।
हो, राजु सरले पढ्नु भएको थियो, त्यसको मूल्य 490देखि 500को लाइनमा थियो त्यो।
हेर्नुहोस्, एउटा उदाहरण मलाई याद भएको,
ठ्याक्कै त्यहाँ बस्दा राजु सरले पुरै पढ्नु भएको थियो त्यो बेलामा चाहिँ। त्यो बेला म पनि प्लेनमा बसेको थिएँ होइन।
पुरै समाचार पढेको त्यो बेला, तर तपाईँलाई त्यसलाई त्यता हेर्नुहुन्न होइन। अब के हुन्छ भने कति बेला समाचार बिहान मैले लिस्टिङ गर्ने भनेको 6:30देखि मुस्किलले 7:15सम्म हो लिस्टिङ गर्ने, त्योभन्दा पछाडि तपाईँको लाइभ भएका समाचारहरू मसँग हुँदैनन् हेर्नुहोस् होइन। 7:15भन्दा पछाडिका लाइभ भएको, 7:15 पनि सबै हुँदैन, सबै अनलाइन हुँदैन। मसँग 6:30देखि तयार गर्दै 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 जाँदाखेरि सबै अनलाइन चार्दाखेरि कहाँ कहाँबाट भेटिन्छन्, त्यो भेटिएको भनेको अन्तिमतिर 7:15तिर आउँदाखेरि मसँग क्यापिटल नेपालदेखि लिएर अरू अरूतिर मेरो लगानीतिर अन्तिमतिरका समाचारहरू हुन्छन् होइन। सबै अनलाइन हेरिन, फेरि त्यो 6:30 बजी हेरेको अनलाइन फेरि तपाईँको अन्तिममा गएर 7:15 बजी हेरिँदैन होइन। त्यसले गर्दाखेरि तपाईँको छुट्न सक्छ, छुट्यो भनेर पढेन भन्ने कुरो चाहिँ होइन। अर्को एउटा मलाई याद गर्ने एउटा इन्सिडेन्ट, मसँग गुवाममै घाटा थियो क्या, झन्डै 25% लस थियो त्यो कम्पनीको। त्यसको रिपोर्ट आयो, रिपोर्ट चाहिँ गुवाममै आयो हेर्नुहोस्, यस्तो बिजोग तालले आयो। अब पढेँ, पढ्दै पढ्दै मुटुमा ढुङ्गा राखेर पढियो। अनि कमलजीले च्याटमा लेख्नुभयो, त्यत्रो घाटा भएको कम्पनी बोकेर बसेको समाचार फेरि घाटा भएको पढ्दाखेरि पनि बडो आनन्द तरिकाले पढेँ भनेर अब रमिताजीले लेख्नुभयो च्याटमा त्यो बेला तत्काल, हिजो पनि लेख्नु भएको थियो, अस्ति पनि लेख्नुभयो हेर्नुहोस् होइन। एकै दिन त्यत्रो ठुलो एमाउन्ट मेरो लागि होइन, मेरो लागि ठुलो, कसैको लागि त छिस्छ होला होइन, त्यति ठुलो एमाउन्टले पोर्टफोलियो त्यो 1800को बेलामा, 1800 1900को बेलामा त्यत्रो मात्रामा पोर्टफोलियो घटेको थियो है, एकदम सातो जाने स्थिति बनाएको थियो, हक्काने स्थिति बनाएको थियो। तर पनि हाँसी हाँसी समाचार पढेकै हेर्नुहोस् होइन। मान्छेको संवेग हरेक मान्छेमा हुन्छ कि होइन, दुःख हुन्छ, खुसी लाग्छ, मान्छे पुलकित हुन्छ, यस्ता चिजहरू हुन्छन्। तर सकभर न्याय गरौँ भन्ने पनि अर्को पार्ट हुन्छ कि, सकभर त्यो तपाईँले भने जस्तो जिरो बायर्सनेस होस् भन्ने चाहना मेरो पनि हुन्छ। अब कहिलेकाहीँ साथीहरूले अब मैले त्यो गर्न खोज्दा खोज्दा कहिलेकाहीँ साथीहरू त्यो फिल भएको पनि त हुनसक्छ नि, तर वास्तवमा नभएको पनि त हुनसक्छ। त्यसरी पनि त बुझ्नु पऱ्यो नि, त्यसरी पनि त बुझ्नु पऱ्यो नि डाक्टर साहब।
ठिक छ, thank you thank you thank you for your sir. तपाईँले गर्नुभएको छ एकदम निस्वार्थ गरिराख्नु भएको छ, त्यसमा कसैले दाग लगाउने ठाउँ छैन कि, आफ्नो टाइम दिएर त्यो खोजी निजी गरेर।
कति पीडा भएको छ 1800 1900 बजार हुँदाखेरि म सबैजना यहाँ अरू अरू सेक्टरमा गएर हुरुर हुरुर गरेर उठ्दै थिए, 3 गुणा बनाउँदै थिए। म चाहिँ अर्को सेक्टरमा थिएँ, मेरो सेक्टरको पर्फर्मेन्सको डाउन ट्रेन्ड मात्रै थियो होइन, अप ट्रेन्ड प्लस हुने त जिन्दगीमा लेखेकै थिएन त्यहाँ। अनि दुनियाँ दिवाना पुरा एट्याक होइन, त्यो बाणका कौरवहरूको एट्याक आएको थियो, तर कृष्ण एक्लै भएर प्रकाश सरले कि म कृष्ण भने जस्तो त्यो एक्लै मह पटक्कै कसैका तपाईँले भन्नुहुन्छ नि यो कस्तो घमण्डी छ भन्नुहुन्छ कि, मैले स्ट्राटेजी लिएपछि लिएँ लिएँ क्या, त्यो मरे गए काट्दिनँ कि म त्यस्तो बानी। म कति साथीले भन्नुहुन्छ ए त्यही कम्पनी भनेको छ, त्यही कम्पनी भनेको छ, जुन कम्पनी स्टडी गरेको छ त्यसका हर फाइनेन्सियल स्टडी गरेको छ, त्यसका हर एक्सन स्टडी गरेको छ होइन, सबै कुरामा प्यारामिटरमा पास भएको कम्पनी ल बढेन हाई क्याप भयो, बढेन हाई क्याप, म छोड्दिनँ कि त्यस्तालाई। आउँछ नि दिन, के फरक पर्छ र, आइहाल्छ त। अहिले अलिअलि देखिन थालेको छ, जुन दिन देखिन्छ नि राम्रोसँग त्यो दिन मजा आउँछ त। त्यही भएर राम्रा कम्पनी छान्ने हो, आफ्नो प्यारामिटरहरूबाट पास भएको कम्पनी छ भने के का हाई क्याप के का लो क्याप, केही फरक पर्दैन। दुनियाँ यहाँ करोड करोड किता खाने मान्छे आउँछन्, के छ र अनि किन पिर गर्ने? तर कम्पनी सही हुनु पर्यो, स्टडी सही हुनु पर्यो, फ्युचर सही हुनु पर्यो, बिजनेस गरेको हुनु पर्यो रहेछ कि। तपाईँ हामी इपिएस डिपिएसतिर बढी घोचिदिने, तर बिजनेस गरेको छ भने चाहिँ गजब हुन्छ। बिजनेस चाहिँ गर्नु पर्यो क्या। म त्यतातिर जान्छु, कतिले इपिएस डिपिएसतिर मात्रै हेर्नुहुन्छ होइन। कति कम्पनीहरू अब मिस्टेकली रङ चुज गरियो विगतमा, त्यसको सजाय त अहिलेसम्म भोगिरहेको छ हेर्नुहोस् होइन, भेट्नै सकेको छैन, गाह्रो छ, कति गाह्रो छ, गाह्रो छ, कुरा गरी साध्यै छैन, के भन्ने हो। तर त्यस्तै गल्ती चाहिँ मान्छेले नगरून् भनेर हिजोको भएको गल्ती चाहिँ यसो घुमाइ फिराई मोती खोज है, मोती पात पतिङ्गर नखोज, पात पतिङ्गर खोज्दा विगतमा बडो चिप्लियो, यही कुरा भन्नुहुन्थ्यो हामीभन्दा अग्रजहरूले, अगाडिको सरहरू म्याडमहरू सबैजनाले। अब हामीले सुनिएन, अब फेरि त्यही गल्ती नगर न, कमसेकम हिजोको दिनमा हामीले गरेका गल्ती, यो गल्तीहरू भनेको आफैले भोगेर सिक्ने रहेनछ, अरूकोबाट पनि सिक्न पर्दो रहेछ भनौँ। अब हामीले पनि टेरिएन, अब अहिलेका पनि टेर्दैनन्, गाह्रो छ। ल है, गफ गर्नुहोस् तपाईँहरू।
नमस्कार राजु मास्टर साहब। मेरो मनमा के लागेको थियो भन्दा
नमस्कार जयजी, नमस्कार नमस्कार।
आज न भोलि, आज न भोलि तपाईँले शिवमको कुरा फेरि निकाल्छ भनेर मैले वेट गरेर बसेको थिएँ कि, तर आज जहाँ कनाउनु पर्ने त्यहाँ कनाइदिनु भयो, ठिकै छ, धन्यवाद।
किन शिवममा चिल्लाएको थियो र जयजी तपाईँको?
मलाई चाहिँ राजु मास्टरको मुखबाट फेरि शिवमको कुरा चाहिँ क्लियर कट सुन्नु परेको थियो क्या, त्यही भएर चाहिँ आज क्लियर भएँ म।
आज यो मैले तपाईँलाई भनेको यो झन्डै एक वर्ष अगाडिको कहानी हो क्या, आजको होइन, एक वर्ष अगाडिको कहानी हो। एक वर्ष अगाडि सबजना साथीहरू लो क्याप लकिङ, लो क्याप लकिङ भन्दै हुनुहुन्थ्यो होइन। यसो हेऱ्यो 18 रुपियाँ 20 रुपियाँ माइनस छ इपिएस, बुक भ्यालु हेऱ्यो भने चैट छ, प्रिमियममा आएको छ, थन्काएको छ, ट्रेडको लागि त ठिकै हो। ब्याङ्कले पनि फेरि नलिने, अनि त्यतातिर कतैबाट कुनै प्यारामिटरले पनि ओके गरेन। अब आफू फेरि पुँजी कम भएको मान्छे हेर्नुहोस् होइन, अथवा पैसा छैन, यसो पार्टनरसिप खोज्नुपर्छ हेर्नुहोस् ब्याङ्कको। अनि कसै नभएपछि यो कस्तो छ भनेर हेरेको, यता हेऱ्यो भने राम्रो छ, उता हेरेर फेरि मन परेको के जाति, जुन खुट्टा हेऱ्यो भने राम्रो, टाउको हेऱ्यो भने राम्रो क्या, फेरि कस्तो हुँदो रहेछ भने अचम्म। यस्तो यो पारा हिजो विगतदेखिको हो, त्यो 2000मा किन्दादेखि 1100मा किन्दादेखिको मन परेको के हेर्दा नि राम्रो भने जस्तो छ नि एउटा उखान। जयजी तपाईँलाई थाहा होला यो उखान, के बसाउने भन्छन् नि, खै कति जानु जयजी, मुसुमुसु हाँसीको हुन्। ला प्रभु माट्सा पनि आएछन्, यो हिजोको रुम थाहा हुन्न को आएको आएन भनेर। ल प्रभु सर के हो त भन्नु पर्यो, परमेश्वरी कुरो के हो, मुसुमुसु हाँसेर कहाँ कुरो पाइयो।
दाइको कुरा सुन्दै हाँस्दै राम्रो कुरो छ दाइ, दामी भनी राख्नु छ।
म त यस्तै हाँसेर बस्ने हो हेर्नुहोस्, म जान्दिनँ कुरो, बजार म धेरै जान्दिनँ, तपाईँलाई सोध्छु त्यही भएर।
यत्रो ठुलो बजारको सबै कुरा त कसले जान्छ र दाइ, कोही पनि जान्दैनन्।
तर तपाईँले जे भए नि 1 आवरको क्यान्डलसम्म पुग्नुभयो, पुग्न सफल हुनुभयो, यही मुख्य कुरा छ मेरो लागि।
दाइ ठिक भइरहेछ।
कि त्यहाँभन्दा नि माथि जानुभयो र जानु भएन नि त्यहाँभन्दा माथि त?
छैन दाइ, होइन इन्ट्रीको लागि त त्यही टाइम फ्रेम हो दाइ। अरू फर्दर ट्रेन्डहरू हेर्नलाई, ट्रेन्ड रिभर्सलहरू हेर्नलाई त अभियसली डेली विकली त हेर्नु पऱ्यो नि दाइ। होइन डिसिजन लिने भनेको चाहिँ आवरली। अनि दाइले भने जस्तो त्यो भन्नु थियो नि दाइ, हाई क्याप होस् या लो क्याप होस्, कम्पनी राम्रो छान्नु भएको छ भने आउने समयमा पक्कै पनि बढ्छ कि। अब कम्पनी मात्रै छानेर भएन मार्केटमा होइन नेपाल दाइ, राजु दाइ, तपाईँको प्राइस पनि छान्नुपर्छ जस्तो लाग्छ है मलाई।
यस्तो हो कि मेरो बुझाइ प्रभु सर, कस्तो भने पहिला तपाईँले ल 100को कम्पनी किन्छु अथवा 200को कम्पनी किन्छु भनेर छान्नुहुन्न हो।
हजुर दाइ। हजुर हजुर।
त्यो टाइप गर्ने बेलामा 4-5वटा 6वटा अक्षर पनि तपाईँले कम्पनीकै नाम हान्नुहुन्छ, सर्टकट कोड हाने पनि होइन। पहिला सेलेक्सन अफ, मेरो चाहिँ सेलेक्सन अफ कम्पनी एक पार्ट, त्यो पार्ट सिद्धियो होइन। त्यो सिलेक्सन गर्नलाई के के चाहियो पहिला पहिला त गरिँदैन थियो हेर्नुहोस् होइन, ए, लै लैमा लाग्यो ठोको भने ठोको होइन, उयो पालेको 10 बजे घन्टी बजाएर मान्छेलाई प्रार्थना राखेको त थियो। अनि प्यारामिटरबाट पास भएपछि ल ठिक छ, अब के हेर्नु पर्यो, अब हेर्ने भने के हो भने तपाईँले भने जस्तो प्राइस हेर्ने हो, क्यान्डल हेर्ने हो, कुन प्राइस ठिक होला, अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि, किन्दै किन्दै जाने हो कि बेच्दै बेच्दै जाने ठाउँमा छ कि, हेर्दै हेर्दै गएर यो चाहिँ यसको फन्डामेन्टल अनुसारको वर्थ प्राइस हुन्छ भन्ने लागेपछि चाहिँ ल है त भने सो जाने बुझेका साथीभाइलाई पनि सोध्यो जसले हेरेको छ होइन, त्यो कम्पनीहरू स्टडी गर्नुभएको, आफूले मात्रै सबै गर्न सकिन्न नि त होइन, अब जान्न पनि जानिँदैन हेर्नुहोस् है।
हजुर सकिन्छ नि दाइ। अनि
अनि त्यसपछि बुझेका व्यक्तिहरूसँग भेरिफाई गर्यो, उहाँहरूले पनि केही भन्नुहुन्छ। अनि यसको बेस्ट प्राइस कुन हुनसक्छ भन्दा योमा आयो भने त जति किने पनि फरक पर्दैन भन्ने एउटा प्राइस आउँछ। अनि त्यसपछि गम्म ठोको 50 रुपियाँ अझै घट्छ हेर्नुहोस् होइन, उस्तै पऱ्यो 100 रुपियाँ घट्छ, हुनसक्छ नि बेरिस बजारमा जे पनि हुनसक्छ हेर्नुहोस्, किन घट्छ नहुन सक्दैन, घट्छ त अब होइन।
गभर्मेन्ट हो दाइ, गर्छ दाइ।
एउटा कम्पनीको प्राइस 900 निकालियो हेर्नुहोस् है, अब कम्पनी भन्दिनँ, सबै फन्डामेन्टल भ्यालुले उसको मार्केट प्राइस 900 हुनुपर्छ भन्ने निकालियो, तर त्यसको प्राइस त तल थियो होइन, तल छ ल डिस्काउन्ट रेट छ ल यतिमा किन्यो भने हुन्छ भनेर किनेको त 100 रुपियाँ गइगयो हेर्नुहोस्, अझै घट्यो, अब फेरि तल झन् थप्दै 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 गइगयो हेर्नुहोस्, आफूले भन्यो भन्दा क्वान्टिटी बढाइयो, यस्तो हुन्छ नि मेरो भाइ।
गर् हुन्छ।
फेरि अब तपाईँहरूको हुन्छ नि त, म त मेरो कुरा गर्ने अर्को कुरा गर्ने,
अब किन नहुने दाइ, मजाले हुन्छ त।
म चाहिँ त्यस्तो हो क्या मैले गर्ने तरिका चाहिँ। तर मैले जुन म अरू कम्पनी मैले आफूले हेरेका कम्पनी बाहेक अरू सोध्नु मलाई I don't कनो, मैले भन्ने त्यति मलाई थाहै हुन्न कि अब हेरेकै हुँदैन के भन्ने, न प्राइस सेक्सन थाहा हुन्छ, न यसको फन्डामेन्टल थाहा हुन्छ, न त्यसको प्राइसै कति चाहिँ थाहा हुन्छ हेर्नुहोस्, कन्ट्याक्ट गर्न सकिन्न दुनियाँ।
हो नि।
आफूले हेरेका आफ्ना ती जति डिमान्डमा भएका कम्पनी यसो कहिलेकाहीँ झुकिएर स्टप लस गर्नुपर्ने कम्पनी, अनि यो फियर अफ लसमा अनि एभरेजिङ गरेर बसेका कम्पनी हुन्छन् होइन।
अन्त
कहिलेकाहीँ फियर अफ प्रफिटमा एभरेजिङ के अरे फियर अफ प्रफिटमा धेरै खान्छु भन्ने नाममा फेरि किता बढ्दै गएको हुन्छ, माथि माथि जाँदाखेरि किता बढ्दै जाने, उल्टो बाटो के माथि गएपछि त हलुङ्गो हुँदै जानु पऱ्यो नि त होइन।
दाइ उल्टो।
के गर्ने उल्टो गरिन्छ हामी कहिलेकाहीँ। त्यो खच्चड पनि कहिलेकाहीँ गाउँको त्यो हाम्रो बागलुङ कुरा म किन सुन्छु भने त्यो खच्चडले भर्खर त्यो बगरबाट बालुवाहरू लिएर हिँड्दै गर्दा ठुलो ढुङ्गा पिठ्युमा त्यो खच्चड डोराउनेले लिएर हिँड्छ हेर्नुहोस् होइन। त्यो किन त्यसो गर्दो रहेछ भनेको त हरेक उकालोमा गएपछि अलिअलि अलिअलि झिक्दै ढुङ्गा फालिदिँदै गर्ने, अन्तिममा जाने बेलामा त्यो खच्चडलाई सजिलो भएर हलुङ्गो भएर हुर्र कुद्दो रहेछ माथि माथि हिमालतिर पुग्दाखेरि हेर्नुहोस्। अनि ठ्याक्कै यो अप्नाउनु पर्दो रहेछ सेयर बजारमा भनेर भन्नुहुन्थ्यो सरहरूले, के भने अब बुझेको थिइनँ, यसो बुझियो नि, कस्तो बुझियो छर्लङ्ग।
हो नि दाइ, तपाईँको मार्केटमा धेरै किता लिएर ट्रेड गर्ने मान्छेहरूले त अभियसली तपाईँको त्यो अप ट्रेन्डमै फाल्नुपर्छ कि उनीहरूले क्वान्टिटी। त्यो रिभर्सल आउँछ, रिभर्सल आइसकेपछि मैले किता डम्प गर्छु, त्यो गाह्रो छ। तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन, जब हाम्रो बजारमा एउटा रिभर्सल आउँछ र यो घट्न थालेपछि त तपाईँको 10-20 किता 100 किता नि बिक्न गाह्रो हुन्छ। तपाईँले बेच्नुहुन्छ भने झन् मार्केटमा प्राइस झन् डाउन हुन्छ। त्यही भएर दाइले भने जस्तो तपाईँको चढ्दै जसरी त्यो गदाले चढ्दै चढ्दै जाँदाखेरि तपाईँको त्यो ढुङ्गा फाल्दै फाल्दै जान्छ नि, एक्ज्याक्टली त्यही नै हो जस्तो लाग्छ कि तपाईँको एउटा अप ट्रेन्डमै एउटा इन्ट्री गर्ने हो र तपाईँको बजारको अप ट्रेन्डकै प्राइसमा चाहिँ एउटा एक्जिट गर्ने हो, अलिकति क्वान्टिटी बोकेर ट्रेड गर्ने मान्छेहरूले होइन। त्यो त अब हाम्रो स्टक मार्केट त यत्रो ठुलो मार्केट हो होइन, एउटा ओसेन अफ मनी हो होइन, धेरै प्रकारको स्ट्राटेजीहरू छ होइन। त्यो मैले भनेको एउटा होला, दाइले भनेको होला ओभियसली, तर डिसिप्लिनमा चाहिँ तपाईँले आउने समयमा पनि त्यो गर्दै जान सक्नुपर्ने कि। एउटा स्टकमा गऱ्यो, दुईवटा स्टकमा गऱ्यो, तेस्रो स्टकमा अब सेम स्ट्राटेजीले तपाईँले इन्ट्री गर्नुभएको छैन, त्यसमा तपाईँले इमोसन राखेर ट्रेड गर्नुभएको छ भने एकदम गाह्रो हुन्छ।
अब यी त भए हक्कानिनी कुरा हेर्नुहोस् प्रभु सर है, अब यी त अब मैले गर्ने कुरा भयो। अब हजुरहरू जस्तो व्यक्तिले बुझेको मान्छेले टेक्निकल फन्डामेन्टल बजार बुझेका मान्छेले अब यस्ता कुरा गरेर काम छैन हेर्नु। अब यहाँ धेरैजना साथीहरूको यहाँ मेसेज पनि आइपुगेको छ, यो प्रभु सरको एनालाइसिस चाहिँ साह्रै मनपर्छ, एकचोटि सेक्टर वाइज सर्लक्क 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 पारेर सेक्टर वाइज गरिदिन पाए कति राम्रो हुन्थ्यो, प्रभु सरलाई आज यति काम लगाउनुहोस् न भन्ने धेरैजना साथीहरूको मेसेज आइपुग्यो हेर्नुहोस् होइन, कोही च्याटमा, कोही यता मेसेन्जरमा, कोही वाट्सएपमा। मिल्छ भने सेक्टर वाइज सट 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 गरेर अन्तिममा नेप्से गर्न पायो अथवा सुरुमा नेप्से अनि सेक्टर वाइज जान पायो भने तपाईँकै जुन प्राइस सेक्सन प्याटर्नबाट हुन्थ्यो कि भन्ने आश गरे हो, कसो होला हो त्यसो गर्दा के छ फुर्सद आज?
फुर्सद छ दाइ, म अफिसमै छु मेरो। ल म खोलिहालेँ दाइ।
ल त्यसो भए ल्यापटप प्ल्याट्ट खोलेर, ल्यापटप खोलेर त्यो घुमाउरो ल्यापटपमा दुईटा चार्ट पनि लगाउने, यता त्यो एमएस पनि लगाएर ट्याप्प अस्ति जस्तो पाराले अनि सुख पाए साराले गर्नु पर्यो।
ओके दाइ।
लो यति काम गरौँ न आज, के छ र शनिबारै हो।
ओके हुन्छ दाइ, हुन्छ।
म आधी घन्टा जति म हुन्छु, त्यसपछि म एकजना सरहरूलाई म बोलाउँछु अनि उहाँहरूले तपाईँलाई साथ दिनुहुन्छ कन्टिन्यू कुराकानीमा।
हजुर स्योर दाइ, स्योर।
लु त है।
ल्यापटप खोल्ने नै भयो होइन त, ल्यापटप खोल्ने नै अवस्था आयो। ठिक छ।
को रमिता दाई?
त्यो खोलेपछि चाहिँ राम्रोसँग न फेरि बन्द पनि गर्नु होला है, फेरि त्यत्तिकै छोड्नु होला।
होइन, यो हाम्रो साथीहरूले ल्यापटप खोल्दा खोल्दै हाम्रो नेपाली सरले अघि भन्नुभएको थियो नि, सेक्टर के अरे लो क्याप सेक्टर अनलक नभएकोमा जाऊ साथीहरू, त्यता जाऊ भने धेरैले सिग्नल दिँदा नि गइएन भन्ने कुरा गर्नुभएको थियो। त्यो कुरा हो होइन, तर यदि सोच्नुहोस् त त्यो बेलामा तपाईँले त्यतैतिर गएको भए, जसले फन्डामेन्टल्ली पनि दिएको छैन त्यसमा गरेको भए तपाईँलाई किनिसकेको दिनदेखि नबेचुन्जेलसम्मको दिनमा त कुनै दिनमा पनि मनमा त शान्ति हुँदैन थियो नि। होइन, यो त मैले किन्नलाई चाहिँ यो चाहिँ उ गरेँ, अब यो ट्रेडिङको वाला हो, होला कि नहोला, के होला के होला भनेर सधैँ डाउटमा डाउटमा बस्नुहुन्थ्यो। तर तपाईँले जुन एनालाइसिस गरेर फन्डामेन्टल राम्रो भएको यति जस्टिफाई गर्छ भनेर लिनुभएकोले त्यसले चाहिँ आनन्दको निन्द्रा त दिएको छ नि त। त्यसलाई चाहिँ विन गरेको मान्नुपर्छ कि सर?
मनमा शान्ति नभएको, मनमा हामीले त मनमा होइन होइन, मनमा हाम्रो शान्ति छैन, तर मोबाइलमा छ, फोटो राखेको छु मैले शान्तिको।
होइन, त्यो कुरा पनि हेर्नुपर्छ, किनभने अपर्च्युनिटी त मार्केटमा सधैँ आइ नै हाल्छ होइन। अनि जस्तै अब चाहिँ त्यो जसले जसरी गरेर गरे पनि त्यसले खासै त्यो गर्नेहरूलाई सर्टेन टाइमलाई त गऱ्यो होला नि, तर लङ रनमा चाहिँ हामीले यो जे गरिरहेछौँ त्यो राइट हो कि होइन भन्ने कुरा त उनीहरूले नि आत्मसात गर्लान्, अथवा उनीहरूले पनि आत्मआलोचना आत्मसमीक्षा गरेर एउटा केही न केही उता लेलान् नि त। सर्टेन टाइमको लागि कसैले केही कुनै स्क्रिप्टमा त्यसरी गर्लान्, तर त्यसले इन्टायर मार्केटलाई हेर्ने हो भने मार्केटलाई त राम्रो वेमा त लाँदैन। जसरी मार्केटमा जसरी नयाँ पैसाहरू सर्टेन टाइमहरूमा आइरहेको हुन्छ, त्यसमा चाहिँ यस्ता यस्ता एक्टिभिटीले त फेरि एउटा ग्रुप अफ पिपललाई त ओ यो के अरे क्यापिटल मार्केट भनेको यो चाहिँ सामान्य उसको लागि चाहिँ होइन रहेछ है, यो चाहिँ एकदमै you have to be like you have to have a lots of things to know भन्ने कुराहरू त त्यसले रिफ्लेक्ट गरिदिन्छ नि त। भनेपछि त नयाँ इन्भेस्टरहरूलाई त फेरि अलिकति सोच्नै बाध्य बनाइदिन्छ नि त। त्यस्तो कुराहरू पनि त छ नि होइन। त्यही भएर चाहिँ जे गर्नु भएको छ त्यो एकदम ठिक गर्नुभएको जस्तो लागेको छ है मलाई चाहिँ हाम्रो नेपाली सरको अहिलेको कुरा सुन्दा। हस्, मैले यति नै भन्न चाहेँ। अब हाम्रो प्रभु सरको एनालाइसिसतिर जाउँ।
यो म के अरे मनमा नभए पनि मोबाइलमा शान्ति छ भन्दै हिँड्ने क्या, उता भिनाजुले र यता भाउजूले थाहा पायो भने ढाड भाँच्लान्, अलिक विचार गर्नु।
होइन, चुकुल लाएर रे, चुकुल लाउनु भएको छ रे, पिर नगर्नुहोस् कन्हैयाजी, उहाँले चुकुल लाउनु भएको छ। अस्तिको त्यो फलामको डाम चाहिँ हिजो हेरियो, हेर्नुहोस्, त्यो फलामको त्यो पनियोले डाम्नु भएको छ झ्याप्पै, हिजो हेरियो रमिताजीलाई, अस्ति त्यो बिठिङ गर्नुभएको छ हेर्नुहोस् होइन।
ए
त्यही भएर रमिताजीको फलामको डाम बेला बेला देखिन्छ। अब प्रभु सर तयार हुँदै गर्नुहुन्छ होइन, अब मान्छेले आफ्नो तरिकाले सोध्छ।
त्यो त टिकटकमा छिन् भन्ने कुरा आएछ है च्याटमा यहाँ।
हजुर
त्यो मोबाइलमा पनि होइन, टिकटकमा छिन् भन्ने कुरा आएको छ च्याटतिर।
ठिक छ, जहाँ हुनु छोडिदिनु हुन्न, त्यतातिर नजाऊँ, अलि अर्का साथीतिर हेर्ने होइन, आफ्नो साथी खोज्ने हो। यो विगतमा साथीहरू एकदम चुमचुम चुमचुम गरिरहँदाखेरि डिप्रेसतिर किन बस्यो भन्ने पनि एउटा लामो कथा छ कि त्यो सर्टकटमा भन्दाखेरि चाहिँ के छ भने, अब प्रभुजी रेडी भइहाल्नुहुन्छ। सर्टकटमा भन्दा के हो भने बानी लाग्छ क्या, कस्तो बानी लाग्छ भने तपाईँ जब अर्काले कमाएर दिएको तपाईँ धन हात पार्ने बानी तपाईँलाई लाग्छ भने तपाईँ हाम्रो बच्चा बच्ची हेर्नुहोस् त, रेडिमेड बनाउनुहोस्। अस्ति मैले सेतो पार्टीमा समाचार तपाईँहरूले सुन्नुभयो, कस्तो बच्चा बनाउने, कस्तो अभिभावक बन्ने, कस्तो ट्रिट गर्ने भन्ने विषयमा त्यहाँ छ होइन, त्यो लेख छ, डाक्टर साहबले लेख्नुभएको, त्यो मनोविद हो उहाँ, पोषणविद पनि हो, मनोविद पनि हो। अब हामी चाहिँ बानी जब अर्काले कमाइदिएर खाने बानी लाग्छ, तपाईँ हामी अध्ययन गर्ने बानी लाग्दैन भने अबको बुलको टपमा के होला हाम्रो बानी भन्नुहोस् त? आम्मा भयावह हुन्छ क्या। एउटा दिन छ सक्सेसफुल, ए छाती पिटेर मान्छे बाटा कुटुला जस्तो हिँडेको छ, दोस्रो पनि सक्सेसफुल हुन्छ, वाउ म त खतरा ट्रेडर भनेर बाउलापन गरेर बा चार आना घडेरले कति पर्छ भनेर सोधेको छ होइन, लडामाथि गर्न थाले घर, अब के गर्नु अरू, यस्तो कुरा नै वातावरण छैन हेर्नुहोस्। त्यसपछि तेस्रो ट्रेड पनि ऊ सक्सेसफुल हुन्छ हेर्नुहोस्, ससुरालीतिर नि भन्छ गुटुङ टुक पार्छ, भएको जति जम्मै पैसा लिएर चौथो ट्रेडमा लगेर खनाउँछ, अनि उत्तानो, अनि भएको घडेरी बेच्न पऱ्यो भनेर अस्ति एउटा भिडियो आएको थियो, त्यही पारा देखाउँछ। त्यही भएर यो म अलिकति मेहनत गर्नु पर्दो रहेछ, मेहनतको फल मिठो हुन्छ भनेर सानै भन्नु त बुवा भने अनि मेहनततिर गयो। फेरि अरूले मेहनत गरेको छैन भनेको छैन, तर सोसियल मिडिया सुनेर गयो भने चाहिँ त्यसलाई मेहनत गरेर चाहिँ भन्दैन कि जस्तो लाग्छ है। हेर्ने मेहनत त भयो होइन, टिएमएस किन्ने मेहनत नै भयो, तर त्यसले त धोका दिन्छ। तर स्टडी गरेर गयो भने छिट्टो नाफा चाहिँ नदेला, तर दीर्घकालमा नाफा चाहिँ दिन्छ भनेर विगतमा सक्सेस भएका व्यक्तिहरूका उदाहरणहरू, उहाँहरूका कथाहरू हुन् नि। त्यही कथा सुन्नलाई मैले कति त्यो प्रतीक्षा गरेर भेटेर कुराकानी गरेर होइन, त्यो अमूल्य समय उहाँहरूको लिएर सुन्दा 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 बुझ्दाखेरि यी कुराहरू गर्दाखेरि मैले सर्टकटमा तपाईँलाई यसरी भनेको हो, हेर्नुहोस् है, कुरो यति हो। अब बाँकी कुरो अब प्रभु सर रेडी हुनुभएको छ होला। ल प्रभु सर, अब हजुर अगाडि बढ्नुहोस्।
हजुर महोदय, पहिला नेप्से इन्डेक्समा जाउँ है। मैले लास्ट टाइम पनि तपाईँको यो 3000 3050को लेभल मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा रेजिस्टेन्स एरिया थियो। एक्ज्याक्टली त्यही एरियाबाट बजारमा एउटा डाउनवर्ड मुभमेन्ट आयो। त्यो डाउनवर्ड मुभमेन्ट आउँदै गर्दाखेरि चाहिँ मेरो एरिया अफ सपोर्ट भनेको 2800 थियो। ओके, सो 2800को लेभल जहाँ गएर बजार रोक्न सकेन। अब यो भन्दै जाँदाखेरि चाहिँ जस्तो तलको सपोर्ट मैले भन्छु नि, त्यो सपोर्टमा मात्रै मार्केट आएर भएन कि, त्यो लेभलमा आएर भएन, त्यहाँनिर चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुनु पर्यो, जुन चाहिँ यो 2800को लेभलमा क्रिएट गरेन। ओके, सो फर्दर यसको डाउनवर्ड सपोर्ट लेभल चाहिँ कुन हुनसक्छ त मार्केटमा है? So next area will be 2650, 2650 है, जुन चाहिँ मैले मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट माइनर लेभल भन्छु, माइनर सपोर्ट। त्यो लेभलमा जुन अनुसारको अहिलेको मार्केटमा जुन अनुसारको लास्ट आवरमा जुन अनुसारको सेलिङ देखेको छ बजारमा है, तपाईँले पनि क्लियरली देख्न सक्नुहुन्छ, लास्ट आवरमा अलिकति सेलिङ देखेको छ। त्यो 2650 is my minor support level, major होइन। सो मेजर मेरो सपोर्ट भनेको 2500देखि 2450को एरिया हुन्छ है। अब तलको डाउनवर्ड मैले लेभलहरू तपाईँलाई भने, मैले अघि नै पनि तपाईँलाई के कुरा जोडेको थिएँ भन्दाखेरि चाहिँ त्यो लेभलमा आएर होइन, मार्केटमा त्यो लेभलमा आइसकेपछि पनि एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्नु पर्यो। पोजिटिभ सेन्टिमेन्ट कसरी हामीले रिड गर्छौँ? As a technical trader candle हेरेर है। जस्तै मानौँ 2650मा आयो, 2650मा आइसकेपछि मैले के गर्छु, मेरो स्मलर टाइम फ्रेमको क्यान्डलहरू मैले रिड गर्छु होइन। कुनै पनि तपाईँको पोजिटिभ सिनेरीको क्यान्डलहरू आउँदै जान्छ त्यो एरियामा भने पनि बल्ल I look to go for trading है। म इन्भेस्टिङ भन्दिनँ है, किनभने म आफै पनि त्यति मेरो पोर्टफोलियोमा त मेरो 80 to 90% मेरो ट्रेडिङमा हुन्छ है, 10 to 20% बल्ल इन्भेस्टिङमा जान्छ। सो ट्रेडिङ पर्सपेक्टिभबाट भनिराखेको छु है। सो 2650 माइनर सपोर्ट छ, let's see. र मेजर एरिया जहाँबाट चाहिँ हाई पोसिबिलिटी मार्केटमा एउटा बाउन्स ब्याक चाहिँ आउँछ भनेको 2500देखि 2450 है। अब मैले तपाईँहरूलाई यो लेभल भन्दाखेरि चाहिँ हचुवाको भरमा भने कि जस्तो लाउँछ होला, होइन है। सो 2450 2500को मेजर एरिया मैले किन भने त major support. Okay, so last time तपाईँहरू डेली टाइम फ्रेमको क्यान्डलमा तपाईँको चार्टमा हुनुहुन्छ भने तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। जब लास्ट टाइम तपाईँको 2022 अप्रिल 5मा तपाईँको यो 2500देखि 2450को लेभलको ब्रेकडाउन गरिसकेपछि मार्केटमा एउटा एग्रेसिभ फल आएको थियो 1800, 1850 60को लेभलसम्म। तपाईँहरू गएर ब्याक पिरियडको चार्टमा गएर हेर्नुहुन्छ भने 2022 अप्रिल 5मा है, क्लियर छ, त्यहाँनिर देख्न सक्नुहुन्छ है। सो त्यसको ब्रेकडाउन पछि अभियसली मार्केटमा एउटा फल भएको। सो यो लेभललाई चाहिँ मैले एउटा मेजर सपोर्टको रूपमा राखेको छु। सो let's see, यदि यो लेभल पनि होल्ड गर्दैन भने मैले तपाईँहरूलाई मेरो युट्युब च्यानलहरू हेर्नुहुन्छ भने मैले धेरै एउटा कुरा तपाईँहरूलाई भनिराखेको हुन्छु कि मार्केटमा कुनै पनि मेजर सपोर्ट मेजर रेजिस्टेन्सहरू जब ब्रेकआउटहरू ब्रेकडाउन गर्छ नि बजारले, त्यस्तो एरियालाई एकचोटि रिटेस्ट गर्ने आउने चान्सेस 80 to 90% हुन्छ। यो भन्दै गर्दा तपाईँको 2200को लेभल जुन छ नि, लास्ट टाइम तपाईँको ब्रेकआउट गरिसकेपछि एउटा राम्रो सार्प अप मुभमेन्ट आएको थियो नि, त्यो लेभल हो जुन चाहिँ मार्केटले अहिलेसम्म रिटेस्ट गरेको छैन। अब त्यो 2200 भनेर नतर्सिनु है, त्यो भनेको मात्रै हो। मेबी आउने समयमा आउने चान्सेस चाहिँ हुनसक्छ है, किनभने त्यो बजारको लागि एउटा मेजर धेरै लामो वर्षदेखिको एउटा रेजिस्टेन्स लिइरहेको एरिया हो। त्यसको ब्रेकआउट पछि त्यो एरियामा चाहिँ एउटा रिटेस्ट गर्न चाहिँ बजार आएको छैन। त्यो त धेरै तल छ, ठिक छ, त्यसलाई अहिलेतिर त्यतातिर नजाउँ। अहिले भनेको तपाईँको यो बोथ एरियाहरू चाहिँ हामीले बजारमा एकदम मजाले हेर्नुपर्ने देखिन्छ है। सो अब तपाईँहरूको क्वेसन के एराइज गर्न सक्छ भन्दाखेरि चाहिँ अब ठिक छ, मैले बेच्न भ्याइनँ, मसँग स्टक छ, अब के गरौँ त, प्यानिकले बेचौँ? नो है, कुरै छैन। बजारमा तपाईँको सबैलाई थाहै छ, बजारमा सिधै चल्दैन, होइन। माथि जाने पनि एकैचोटि माथि जाँदैन र तल आउने पनि एकैचोटि तल आउँदैन। अब 2650 र 2500देखि 2450को एरिया जुन सपोर्ट दिएको छ नि, त्यो पनि हुत्ते आउने होइन मार्केटमा है, एउटा अप एन्ड डाउन भएर बजार चाहिँ आउने चान्सेस हुन्छ। सो एभ्री बजारमा कुनै पनि इन्ट्राडे अपस्विङ आउँछ भने बजारमा म बाई साइड भन्दा पनि तपाईँहरूले एउटा तपाईँहरूको किनेको सेयरको किता म्यानेज गर्नु होला। म बाई साइड भन्दै भन्दैन, अहिलेको सिनारीमा मार्केटमा छ क्वान्टिटीलाई म्यानेज गरिदिनु होला। तर त्यो क्वान्टिटीको म्यानेज गर्नु भनेको प्यानिक भएर बटममा गर्ने होइन, बाउन्स आउँछ बजारमा है, त्यो बाउन्समा चाहिँ तपाईँहरूले एउटा क्वान्टिटी म्यानेज गर्न सक्नुहुन्छ। सो बाउन्स भन्नुको मतलब माथिको 2750को हाराहारीमा छ अहिले नेप्से इन्डेक्स 2800 है, 2800सम्म चाहिँ बजारमा एउटा इन्ट्राडे अपवर्ड मुभमेन्ट आउँछ भने तपाईँहरू त्यहाँनिर फोमो भएर किन्न नजानुहोस् कि तपाईँहरू भएको किता जुन चाहिँ पछिल्लो समयको हाईमा तपाईँहरूले बेच्न नपाएको क्वान्टिटी म्यानेज गर्नु खोज्नुभएको छ भने त्यो area will be the best area जहाँ चाहिँ तपाईँहरूले किताहरू अलिकता म्यानेज गर्न सक्नुहुन्छ है। ओके, तर यति कुरा गरिराख्दाखेरि चाहिँ स्टिल म मार्केटमा एकदम पोजिटिभ छु है। मेरो लागि मार्केटमा जुन यो करेक्सन आएको छ एकदम राम्रो हो, नेचुरल हो है। सो फर्दर एउटा अप मुभमेन्ट लिनको लागि यो करेक्सन आउने पनि थियो, आएको पनि छ। ओके, सो यदि बजारले कुनै पनि लोवर लेभलको सपोर्टबाट कुनै पनि एरियाबाट बजार फर्किन्छ भने 3200 मेरो लागि माइनर रेजिस्टेन्स हो, माइनर। जसरी 2650 मेरो लागि अहिले माइनर सपोर्ट हुन्छ नि, त्यसरी नै तपाईँको कुनै पनि लोवर सपोर्टबाट यदि बजार अप मुभमेन्ट लिन्छ भने 3200 will be minor resistance area. Okay, र 3200को एबोभ मेरो लागि कुन टार्गेट आउन सक्छ भन्दाखेरि चाहिँ 4500 नेप्से इन्डेक्स 4500सम्मको एउटा सार्प अप मुभमेन्ट चाहिँ बजारमा आउन सक्छ। मोस्ट प्रोभाबिलिटी त्यो अब हाम्रो अब यो फेस्टिभलहरू आउँदैछ, सबैलाई थाहै नै छ तपाईँको यो फेस्टिभलहरूमा चाहिँ बजारमा चाहिँ त्यति मोमेन्टम हुँदैन, लिक्विडिटी हुँदैन। सो बुझिहाल्नुभयो। भन्नुको मतलब आउने समयको दसैँ तिहार पछि नै तपाईँको एउटा 3200को ब्रेकआउट चाहिँ हामीले देख्न पाउँछौँ है। कुन समय ट्याक्क दिन चाहिँ म भन्दिनँ होइन। सो 3200को ब्रेकआउट चाहिँ most probability 80 to 90% I'm sure आउने समयमा it will give breakout. So next target will be 4500 index है माथिको लागि। ओके, अब माथि र तलको मेरो इम्पोर्टेन्स लेभलहरू मैले तपाईँलाई भनिहालेँ, तपाईँहरूबाट केही कस्तो छ भने मलाई सोध्न सक्नुहुन्छ है। र तपाईँहरूले पनि यस्तो एकदम क्लियर छ के 15 मिनट्स टाइम फ्रेममा जानुहोस् होइन। अब घरि आवरली हेर्नुहुन्छ भन्नुहुन्छ, घरि 15 मिनट्स हेर्नुहुन्छ भन्नुहुन्छ, भन्नु धेरैको क्वेसन आउला, त्यो हेर्छु होइन, हेरिराख्नुपर्छ। तपाईँहरू हेर्नु न कस्तो तपाईँको यो जब 3050 3000को लेभलमा जब तपाईँको मार्केटले नेप्से इन्डेक्सले रेजिस्टेन्स लियो नि, त्यसपछिको तपाईँहरूको त्यहाँनिरको फर्मेसन हेर्नु न, तपाईँको 2024 अगस्त फर्स्टदेखिको तपाईँको लास्ट टाइममा गएर हेर्नुहुन्छ भने एउटा inverse head and shoulder create गरेको थियो मार्केटले है। अगस्तको तपाईँको अगस्तको फुल कारोबार दिनहरू तपाईँले गएर हेर्नुहुन्छ भने पछिल्लो समयको 15 मिनटमा त्यहाँनिर तपाईँहरूले एउटा क्लियर चार्ट प्याटर्न देख्नुहुन्छ कि है। त्यसपछिको 2800 ब्रेकआउट पछिको मोमेन्टमले 3000 3050सम्म लगेको हेर्नु त, त्यहाँनिरको त्यो अगस्त मन्थको तपाईँको त्यहाँनिर प्राइस एक्सन हेर्नुहुन्छ भने क्लियर देख्नुहुन्छ। एक्ज्याक्टली 3000को लेभलमा त्यहाँनिर उल्टो बनेको थियो, तपाईँको 3000को लेभलमा गएर तपाईँहरूले हेर्नुहुन्छ भने त्यहाँनिर सुल्टो बनेको छ तपाईँको, त्यहाँनिर गएर हेर्नुहोस्। ओके, अब यो भनेर भन्दाखेरि पनि देखाउँदाखेरि चाहिँ अलिकति इफेक्टिभ हुन्थ्यो होइन। अब यो भनेर चाहिँ अलिकति तपाईँहरू कता हो कता जस्तो हुन्छ, देखाउँदाखेरि त बेस्ट हुन्थ्यो। त्यहाँनिरको प्राइस एक्सन हेर्नुहोस् तपाईँको अगस्त महिनाको लास्ट टाइम होइन, त्यसपछिको 2800को ब्रेकआउट जब गऱ्यो नि मोमेन्टमले 3000 गएको र 3050मा गएर हेर्नुहुन्छ भने सेम अगस्तमा तपाईँको उल्टो प्याटर्न बनेको थियो, त्यहाँनिर एउटा हेड एन्ड सोल्डर क्लियर बनेको छ। जब तपाईँको 2890 2900को लेभल ब्रेकडाउन गऱ्यो नि सार्पली डाउनबाट आएको बजार। ओके, सो 2800को मेरो एउटा पोइन्ट अफ सपोर्ट थियो नि, मैले यहाँबाट लिएर आएको। किन 2800को लेभल मेरो 3000को तपाईँको लेभललाई टच गरिसकेपछि मैले 2800सम्म आउन सक्छ भनेर किन प्रिडिक्सन गरेँ भन्दाखेरि चाहिँ 2800को एरियामा लास्ट टाइम अगस्तको मन्थमा एउटा inverse head and shoulder create गरेको थियो कि मार्केटले, एउटा कन्टिन्युसन प्याटर्न मार्केटले त्यो 2800को लेभलमा क्रिएट गरेको थियो।
So that was the major level जुनलाई चाहिँ रिटेस्ट गर्न आयो, तर रिटेस्ट गर्न आइसके बापत पनि तपाईँको त्यो लेभलमा के गर्यो, सस्टेन गर्न सकेन बजारले। ओके, सो बजारको लागि मेरो बोथ एरिया अफ लेभलहरू मैले तपाईँहरूलाई भने, तपाईँहरूबाट के क्वेसन छ भने भन्नु होला। र धेरैमा के हुन्छ भने मैले हचुवाको तालमा भनेको छैन है, लट्स अफ इफोर्ट छ होइन, टाइम दिनुपर्छ यस्तो लेभल्सहरू बनाउनलाई, तर हचुवाको भरमा चाहिँ भनेको छैन। सो let's see आउने समयको लागि बजारमा के हुन्छ। र नेप्से इन्डेक्सको तपाईँको टेक्निकल पोइन्ट अफ भ्यूबाट केही क्वेसन एन्ड एन्सर छ भने कृपया मलाई गर्न सक्नुहुन्छ है, भन्न सक्नुहुन्छ किन तपाईँले लेभल लिनु भने। मैले अघि पनि भने, बोलेर भन्दा पनि मैले मेरो तपाईँहरूलाई चार्ट देखाएँ भने धेरै इफेक्टिभ हुन्छ कि है, बोलेर त जस्तो हुन्छ।
प्रभु सर,
हजुर।
हजुर हजुर प्रभु सर, यो तपाईँले ए अर्को साथीले भन्नु होइन, मैले चाहिँ क्विक क्वेसन के भने तपाईँले भने I'm agree with that, तर तपाईँले टाइम फ्रेम चाहिँ यो दुईटा मेजर र चाहिँ माइनर र मेजर सपोर्टको टाइम फ्रेम चाहिँ कस्तो देख्नु भएको छ, त्यति मात्रै हो है मेरो क्वेसन चाहिँ।
भोलिको बजारमा 2800।
ओके, सो यसमा चाहिँ म तपाईँले क्विक एन्सर दिन सक्छु। Heated number of time heated हुनु पऱ्यो दाइ। 2650 वान टाइम मात्रै हिटेड लेभल हो।
जस्तै अब 2 हप्तामा, 3 हप्ता, 4 हप्ता एप्रोक्सिमेट अब यो डाउन उसमा जाँदाखेरि मेजर माइनर सपोर्टको लागि कति टाइम लगाउला, माइनर सपोर्ट पनि ब्रेकआउट गरेर गयो भने मेजर सपोर्टको लागि कति टाइम लगाउला, एप्रोक्सिमेट टाइम फ्रेम भन्नु खोजेको क्या।
ओ अब म चाहिँ टाइम प्रिडिक्ट चाहिँ मैले गर्दिनँ दाइ। I can से मैले यो लेभलमा तपाईँको यो समयमा आउँछ है, यो समयमा यो लेभलबाट फर्किन्छ, त्यो चाहिँ म भन्न सक्दिनँ। किन मैले भने नि ठिक छ, मैले त तपाईँको एउटा सपोर्ट एन्ड रेजिस्टेन्स लेभल भनेर मैले तपाईँलाई भनिदिएँ, तर त्यहाँ आइसकेपछि we need to wait for setup. त्यहाँ आउँछ, कसरी आउँछ र त्यहाँनिर आइसकेपछि गर्छ मार्केटले, आफ्टर that बल्ल हामीले डिसिजन लिने। हजुर, सो समय टाइम यो समयमा आउँछ, यो समयमा ब्रेकडाउन गर्छ, यो समयबाट चाहिँ बजारमा अपवर्ड मुभमेन्ट लिन्छ चाहिँ, त्यो चाहिँ म अलिक सकिनँ, त्यो चाहिँ अलिक भन्न सक्दिनँ दाइ टाइम।
हजुर हजुर, thank you. होइन, त्यो तपाईँले भन्नुभएको कुरा एकदम जेन्युन छ, त्यो देखिन्छ, त्यो हेर्दाखेरि देखिन्छ।
Welcome दाइ।
एकचोटि तपाईँले भने जस्तै 2550मा आएर फेरि अलिकति अलिकति माथि गएर पहिलाको ब्रेक नगरिकन फेरि त्यहाँ पनि एउटा सपोर्ट लिएर अलिकति माथि गएर अनि फेरि नेक्स्ट वेमा चाहिँ जुन तपाईँले भन्नुभएको मेजर सपोर्टमा जान सक्ने जस्तो हामीले पनि अनुमान गरेर चाहिँ कुरा त्यही नै हो। Agree on that.
okay Okay. अनि अरू दाइहरू?
अनि प्रभु सर, तपाईँले त यो डाउनफलका कुराहरू र सपोर्टका कुराहरू भन्नुभयो।
प्रभु।
अस्ति दुई तिन पटक त नेप्से सर्किट हानेको तपाईँलाई कहानी छ, एउटा सर्किट फेल भएको पनि तपाईँ हाम्रो अगाडि कहानी छ होइन। यो बिचमा हुने सम्भावना चाहिँ सही छैन नि, प्याट्टै छ हान्ने, के छ स्थिति देख्नुहुन्न त्यस्तो?
प्याट्टै छ नि सम्भावना होइन दाइ, यस्तो हुन्छ राजु दाइ, होइन होइन पार्छ तपाईँको प्याट्ट।
यो बेचेर बसेकालाई कुवा कुवा पार्ने सम्भावना चाहिँ सही छैन।
मैले भने नि बजार मैले भनेको सपोर्टतिर मेजर सपोर्टतिर स्वाट्टै आउन्न दाइ, एउटा बाउन्स ब्याकहरू आउँछ मार्केटमा, तर I don't think तपाईँको कुनै पनि स्टकको प्राइसले कुनै पनि लेभलबाट 6, 7, 8% माथि हान्छ भने फोमो भएर किन्न नजानुहोस्, बेच्नेतिर लाग्नुहोस्। त्यही दिन त्यो सस्टेन गर्न गाह्रो छ कि तपाईँहरूले अलिकति मैले यो लास्ट टाइमको 3000लाई रेजिस्टेन्स लिइसकेपछि हरेक स्टकको प्राइसहरू हेर्दै जाँदाखेरि तपाईँले पनि हेर्नुहुन्छ भने अलिकति सानो टाइम फ्रेममा लोवर हाई क्रिएट गर्दै गइरहेको थियो कि। मानौँ एक्जाम्पलमा 225को हाई, ल पछिल्लो समयको 3000को लेभलमा कुनै पनि स्टकको प्राइसले 225को हाई बनाएको छ भने जब त्यहाँबाट घट्न लाग्यो नि त्यसले तपाईँको 215 बनायो होइन, त्यसपछि फेरि तपाईँको हेर्नुहुन्छ भने 205 बनायो होइन, त्यहाँनिर तपाईँले अलिकति प्राइसलाई हेर्नुहुन्छ भने एभ्री स्टकको प्राइस हेर्नुहुन्छ भने lower high lower high lower high बनाउँदै गइरहेको थियो कि। भन्नुको मतलब राजु दाईले भने जस्तो कुनै पनि स्टकमा एउटा सार्प अप मुभमेन्ट आउँछ भने किन्नुभन्दा पनि तपाईँहरूले एउटा म्यानेज गर्नतिर लाग्नुहोस् होला है। अनि यो एकैछिन
अनि बजार घट्दाखेरि त लोवर हाई लोवर हाई त बनाउने हो नि, अनि हायर हाई त कहाँ बनाउँछ र? हायर हाई बनाउनु त बजार बढी गयो नि, होइन र भने?
बढी गर्ने हो नि, हो नि। भन्नको मतलब हाम्रो अहिलेसम्मको मार्केटमा प्राइस एक्सनले के भनेको छ भने मार्केटमा स्टिल एउटा लोवर हाई लोवर हाई बनाउँदै जाने चान्सेस चाहिँ हाई छ है, किनभने पछिल्लो 2 दिन अगाडि या 3 दिन एक हप्तादेखिको तपाईँको प्राइस हेर्नुहुन्छ त्यो देखिएको छ है। अब यस्तो हुन्छ, अब यो हावा कुरा नगरौँ भन्नुहुन्छ होइन एकजनाले, यस्तो हो किङ सौर्यले यो हावा कुरा होइन भने तपाईँको way of dealing the market माथि आएर भन्नुहोस् के।
ठिक छ, म धर्का हेर्दैन, म केही पनि हेर्दैन, मैले यसको अनुहार हेरेर ट्रेड गर्छु या त्यसको अनुहार हेरेर ट्रेड गर्छु, please come up and say के। हावा कुरा अभियसली हो, हामी नेपालीहरूलाई कसैले पनि तपाईँको जायज कुरा गर्छ भने हामी नेपाली, म इभन दो म पनि नेपाली हो, म पनि पढ्छु, हामीलाई हावा लाग्छ कि कसैले जायज कुरा गर्छ नि, जसले हावा कुरा गर्छ नि वाउ है। हाम्रै देशमा हो कि नबोल्ने मान्छेको केही बिक्दैन, बोल्ने मान्छेको तपाईँको माटो पनि बिक्छ भनेको हाम्रै देशमा हो है। सो हावा के कुरामा हावा छ माथि आएर भन्नुहोस्। सो आउने समयमा म त्यो हावालाई चाहिँ मिनिमाइज गरौँ होइन। म त तपाईँलाई मेरो स्टक बेच्न आएको होइन, तपाईँहरूलाई मेरो स्टिक भिडाउन पनि आएको होइन है। तर हावा ठिकै छ।
होइन, अब जस्तै होइन, हाम्रो मार्केटमा के गर्न खोजिएको छ भने जस्तै अब टेक्निकल एनालाइसिसलाई धर्के भनेर राखेर उनीहरूले गरेको केही पनि हुँदैन, यो टेक्निकल एनालाइसिसले कामै गर्दैन भन्ने एउटा स्थापित गर्न खोजिएको छ क्या।
होइन दाइ, ल उहाँ जसले यो भन्छ नि, जसले यो टेक्निकल एनालाइसिसले हाम्रो मार्केटमा काम गर्दैन भन्नुहुन्छ नि, म यतिको वर्ष भइसक्यो मलाई त स्टिल अहिलेसम्म काम गर्दैन, स्टिल मलाई पनि काम गर्दैन।
त्यो त हुँदै हुँदैन नि यदि।
सो त्यो काम नगर्नु भनेको हामी यस्तो ट्रेडरको लागि exit from the market, stop loss हो। र 100% हाम्रो स्टक मार्केटमा कुन कुराले काम गर्छ तपाईँहरू आएर भन्नुहोस् न त। 100% ल यसले 100% काम गर्छ, छाती ठोकेर आएर भन्नुहोस् के। सो I can, मैले पनि तपाईँले त्यो कुरा सिकाउँ कि छाती ठोकेर आएर भन्नुहोस् 100% यसले काम गर्छ भनेर, अनि बल्ल डिबेट आउँछ क्या त्यहाँ, अनि हामी पनि सिक्छौँ नि होइन। हावाको भरमा त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले भनिराख्नु भएको छ कुनै पनि कामले मार्केटमा 100% काम गर्छ, गर्दैन, नथिङ होइन।
पछिल्लो एकछिन है प्रभु सर, पछिल्लो टाइम चाहिँ टेक्निकलले पनि तिनवटा खुड्किला चाहिँ बल्डेङ खाएकै हो है, 2200, 2400 र 2800।
भन्नुहोस्।
त्यो पनि भुल्नु भएन, त्यो पनि भुल्नु भएन। अहिले मात्रै करेक्सनमा आएको, करेक्सनमा आउँदा उचालिने अनि फेरि त्यो रेसिस्टेन्सहरू पार गर्दै जाँदाखेरि चाहिँ होइन होइन भनेर मधुरो स्वर लाउनु भएन।
राइट,
टेक्निकलले तिनचोटि लगातार बल्डेङ खाएकै हो, खाएकालाई है।
गोल्डन खाके, किनभने तपाईँहरूको एक्सपेक्टेसन एकदम हाई छ कि मार्केटमा, बुझ्नुभयो नि। तपाईँहरूले एक्सपेक्टेसन एकदम हाई गरिदिनुहुन्छ कि स्टक मार्केटमा, which is very much harmful, एकदम हार्मफुल हो तपाईँहरूलाई है। एक्सपेक्टेसन जसले हाई गर्छ नि उसलाई त केही पनि मार्केटमा कामै गर्दैन, एक दुई दिन काम गर्ला है, म त्यसलाई ग्याम्बलिङ भन्छु है। सो एक्सपेक्टेसन हाई राखेर आउनुहुन्छ भने एक दुई दिन काम गर्ला, धेरै दिन काम गर्दैन, मार्केटले के घालेर बाहिर निकालिदिन्छ
आज त प्रभु गुरुले बोल्न पाउनु भएछ है ल।
है। सो मार्केटमा कुनै पनि कुरा 100%
प्रभु सर, तपाईँले गरेको यो एनालाइसिस सोनापुरमा 300मा लिएको डिसिजन, सोल्टी होटेलमा 350मा लिएको डिसिजन जस्तो चाहिँ हुन्छ कि भन्ने फिल लागिरहेछ कि मलाई।
ओके, त्यो मेरो सोनामा होइन यस्तो हुन्छ कि मैले भने नि तपाईँहरूलाई एक्सपेक्टेसन मेरो मार्केटमा जुन मैले पछिल्लो समय बिगिनिङ फेजमा जुन गर्थेँ नि तपाईँहरूको जस्तो एक्सपेक्टेसन हाई के, त्यो मैले छोडिदिएँ।
के होला म यस्तो?
त्यो पछिल्लो पर्छ मैले सुरु सुरुमा मार्केटमा जब तपाईँको त्यतिखेर त ट्रेडिङ त के भन्नु, एउटा इन्भेस्टिङ नि भनौँ होइन, गरेँ 200% खाएँ, 300% खाएँ। तर जब मार्केटले किक हान्न थाल्यो नि, विथिन तपाईँको एक वर्षमा बनाएको पैसा एक दुई महिनामा लग्यो के। सो सिक्दै गएँ म बजारबाट, सिक्दै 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 गएँ। अनि अघि नै सोल्टी होटल र सोनाको कुरा गर्नुभयो दाइले होइन, किनभने मैले किन्दाखेरि र अहिलेको माहौलमा पनि मैले कुनै पनि स्टक हेरेको छु र कुनै पनि प्राइसमा हेरेको छु भने मेरो माथिल्लो एउटा टार्गेट हुन्छ कि, त्यो टार्गेट मिट भइसकेपछि त्यो दायाँ बायाँ कुरै छैन। जुन चाहिँ मैले यतिको धेरै वर्षमा चाहिँ एउटा माइन्डसेट क्रिएट गरेको छु हाम्रो स्टक मार्केटमा, मेरो एउटा इन्ट्रीको लेभल हुन्छ र मेरो एउटा एक्जिटको लेभल हुन्छ है। सो त्यो आउँछ, म जस्ट एक्जिट गरिदिन्छु है। मैले भने नि मेरो धेरै एक्सपेक्टेसन गर्ने मार्केटमा छोडिदिइसकेँ है। सो कसरी बुझाउँ अब तपाईँहरूलाई, बिस्तारै बिस्तारै तपाईँहरू पनि मार्केटमा हुनुहुन्छ होइन, अझै एक्सपिरियन्स लिनु, पछिल्लो थाहा भइहाल्नुहुन्छ। सो सोल्टी निस्केँ, मेरो एक्सपेक्टेसन मेरो टार्गेट लेभल थियो, म निस्केँ। 210, 205, 205, 215मा किन्दाखेरिको मेरो टार्गेट नै त्यही थियो, 260, 270को फर्स्ट टार्गेट एक्जिटेड होइन। सोना होइन? सेम मेरो एउटा टार्गेट थियो, म निस्केँ। त्यसपछि पनि धेरै स्टक तपाईँको त्यति दुईवटा स्टक मात्रै नभइकन मेरो त्यो 1800को लेभलमा जति पनि ट्रेडिङ पर्सपेक्टिभबाट मैले किनेको थिएँ र ट्रेड 1800कोदेखि 2200को जुन साइडवेजमा थियो नि मार्केट, मैले त्यतिखेर पनि तपाईँहरूलाई भनेको थिएँ 3200देखि 1800सम्म आउँदाखेरिको मेरो लस मैले यो बिचमा रिकभर गरिसकेँ। मैले त्यो साइडवेज मार्केटमा मैले तपाईँहरूलाई भनेको थिएँ, यदि त्यो स्टक मैले अहिलेसम्म राख्थेँ भने के हो के हो बुवा कति कति प्रफिट के। तर मेरो त्यहाँनिरको प्रिडिक्सन यत्तिको आएको थिएन नि त, मेरो एउटा टार्गेट थियो, मेरो टार्गेट आयो, एचिभ गरेँ, म निस्केँ। त्यो माहौलमा मैले तपाईँहरूलाई भनेको पनि थियो, राम्रो ट्रेडिङ पर्सपेक्टिभ माहौल छ मार्केटमा, ट्रेडिङ गर्नुहोस्। म त इन्भेस्टर होइन, मैले इन्भेस्टिङको तपाईँहरूलाई केही सुझाव पनि दिन सक्दैन, म आफैले पनि गर्दैन, मेरो त्यसमा एक्सपर्टिज पनि छैन। मैले मार्केटमा जे जानेको छु, मैले जसरी मार्केटलाई डिल गरिराखेको छु त्यही नै हो sir and ma'am. Expectation high चाहिँ गर्दिनँ है मैले स्टक मार्केटमा, साह्रै नराम्ररी पिट्छ हो मार्केटले।
सर, तपाईँको यो टार्गेट चाहिँ पहिलेदेखि डिफाइन हुन्छ?
एकदम पहिलेदेखि।
अनि अब अहिलेको सिनारियोमा, अहिलेको परिवेशमा मिनिमम कतिको चाहिँ टार्गेट र कतिको चाहिँ स्टप लस राख्न ठिक हुन्छ सर?
अहिलेको मार्केटमा, अहिलेको अवस्थामा म बाइङ नै भन्दिनँ है गौरव सर, अघि पनि मैले भनिहालेँ, एभ्री इन्ट्राडे अपवर्ड मुभमेन्ट सेलको लागि हेर्नु होला। मेरो एनालाइसिसले भनेको तपाईँहरूलाई सेल गर्नु भनेको होइन है, मेरो एनालाइसिसले भनेको यो लेभलमा यो एरियामा don't get entry, entry चाहिँ नगर्नु होला।
एकदम सही सही कुरा गर्नुभयो है।
होइन सर, अब।
मैले पनि एकजना योभन्दा अगाडिको बुलमा 5400 बजार हुन्छ भनेर इन्ट्री गर्दाखेरि त्यो कन्डिसनमा मैले 10% मात्रै पत्याउनु पर्ने रहेछ, 90% चाहिँ मैले यो इन्फर्मेसन चाहिँ एकदम गलत मैले पर्सिभ गरिरहेको छु भन्ने बुझेँ होइन। यो मैले बजारको अन्तराल जुन समय यो 2 3 3 4 वर्षको अन्तरालमा मैले पाएको ज्ञान हो। यो बजार चाहिँ यहाँ पुग्छ, यो झर्दाखेरि यहाँसम्म झर्छ भन्ने चाहिँ म एकदम विश्वासै गर्दिनँ। आफ्नो स्टकलाई विश्वास गर्छु, तर बजार चाहिँ नि यहाँसम्म पुग्छ भनेर हाई एक्सपेक्टेसन चाहिँ म गर्न छोडेँ, मैले गर्न छोडेँ। जुन 5400 पुग्छ 2024को अन्त्यमा भनेर कोही गुरुहरूले भन्नुभएको थियो, फलो गर्थेँ मैले उहाँहरूलाई। तर अहिले आएर चाहिँ नि त्यो होइन रहेछ भन्ने बल्ल मैले विश्वास गरेँ। जुन 1800मा आइसक्यो बजार 2-3 वर्ष यता 1800मा आइसकेपछि चाहिँ यो हामीले विश्वास गर्नु चाहिँ एकदम ऊ रहेछ होइन, सिनारियो हेरेर मात्रै इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा चाहिँ मैले बुझेँ।
ओ विश्वास गर्नुहुन्न कि सर, एकदम मैले पनि त्यही भनेको, विश्वास नगर्नु तपाईँको आफ्नो।
यो मान्छे कस्तो हुन्छ भने व्यक्ति पछि एकछिन प्रभु सर एकछिन है त।
ए ओके ओके।
मान्छे व्यक्ति पछि फरक फरक गोल हुन्छ होइन। कसैलाई पास हुनु मात्रै उसको लागि चाहिँ त्यही नै गोल टार्गेट हुन्छ भने कसैलाई चाहिँ फर्स्ट ऱ्याङ्क ल्याउनु, सेकेन्ड ऱ्याङ्क ल्याउनु टार्गेट हुन्छ होइन। पास मात्रै ऱ्याङ्क ल्याएर मलाई पास मात्रै भए हुन्छ भन्नेलाई त्यही सही हो भने फर्स्ट ऱ्याङ्क ल्याउने, सेकेन्ड ऱ्याङ्क ल्याउनेलाई चाहिँ ऊ आफू तल पर्नुभन्दा त्यो ऱ्याङ्कसम्म मिट गर्नु उसको लक्ष्य हुन्छ। त्यही भएर लक्ष्य भनेका सबैका फरक फरक हुन्छन्। आफ्नो लक्ष्य नै ठिक हो भन्नेतिर चाहिँ लाग्नु हुँदैन, फरक फरक हुन्छन् र त्यो एचिभ गर्छन् पनि। सबैले समय अनुसार एचिभ गर्छन् भने पछाडि म नै ठिक हो र मेरो सत्य यही हो, यही इन्ट्री एक्जिट जुन कुरा गर्नुभयो नि, अब मान्छेले इन्ट्री कसैलाई चाहिँ लाग्छ कि योभन्दा तल आउँदैन भनेर त तपाईँहरू इन्ट्री लिने हो, अथवा एक्जिट लिँदाखेरि मेरो गोल यति भयो म निस्केँ भनेर जति सजिलै भन्नुहुन्छ नि, तपाईँको सोच के हुन्छ भने योभन्दा माथि जाँदैन भनेर त एक्जिट लिने हो नि।
हजुर हजुर। हजुर।
यहाँसम्म जान्छ त सजिलै प्राप्त गर्ने चाहिँ कसैले छोड्दैन कि प्रभु सर। सजिलै हामीले देखिँदा देख्दै योभन्दा माथि जान्छ है भन्दा भन्दै तपाईँलाई त्यो 100% तपाईँलाई त्यो लागेको छ भने तपाईँ त्यहाँ एक्जिट पक्कै हुनुहुन्न होइन।
हो। हजुर।
तपाईँको मनस्थितिले चाहिँ योभन्दा माथि जाँदैन, यही नै हाई हो भनेपछि त एक्जिट लिने हो नि त। कोही पनि इन्ट्री गर्दाखेरि यो लो हो, योभन्दा झर्दैन भन्ने मनस्थितिले नै इन्ट्री हुने हो होइन।
हजुर हो। एकदम एकदम।
त्यही भएर अब यो भाषा जसरी बुझाए पनि हुन्छ कि जसरी
प्रभु सर,
होइन, एक्ज्याक्टली।
जता तन्काए पनि तन्किन्छ।
होइन, एउटा कुरा के भन्दाखेरि चाहिँ के बुझौँ भन्दाखेरि चाहिँ यो टेक्निकल एनालाइसिस गर्ने भनेको एउटा डिसिप्लिनमा बस्ने हो कि तपाईँहरूलाई त्यो यसले मार्केट माथि जान्छ, यसले मार्केट तल जान्छ भन्ने भन्दा पनि टेक्निकल एनालाइसिसले के गर्छ भन्दाखेरि तपाईँहरूलाई एउटा डिसिप्लिनमा राखिदिन्छ कि होइन।
प्रभु सर, हजुरलाई एउटा क्वेसन।
हजुर।
सोल्टी उठाउँदा हजुरले सेटअपमा उठाउनु, मैले उठाइ भन्नुभयो होइन एक हिसाबले।
एकदम एकदम।
अनिखेर हजुर त अनि त्यसले 260तिर बेच्दाखेरि त्यसले सेटअप बेच्नको लागि दिएको थियो र?
मेरो टार्गेट थियो, मैले भने नि तपाईँको 260 270को मेरो एउटा रेजिस्टेन्स लेभल थियो सोल्टीको लागि।
त्यही त, त्यसले त ब्रेक गर्यो नि त, त्यसले सेटअप त दिएको थिएन नि त बेच्नलाई, होइन र?
ब्रेक गर्यो।
त्यो त त्यसपछि त 450को र्याली पायो त।
होइन तपाईँको अब त्यहाँनिर म गएर हेरिहाल्नुपर्छ है एकैछिन है, धेरै अगाडिको कुरो हो होइन।
त्यसले 450को र्याली गरेको थियो कि सर त्यो बेला हजुरले जुन
अब तपाईँको 260 270को लेभल तपाईँ त्यो फेरि ब्रेकआउट गर्यो नि सर त्यसले, फेरि भोलिपल्ट ब्रेकआउट गर्यो नि, म फेरि इन्ट्रीको लागि रेडी थियो, राखेको पनि हो, दिँदै दिएन, लतबात गइदिइहाल्यो।
हो, त्यही त, त्यही भने मैले हजुरले सेटअपमा किन्नुहुन्छ तर ब्रेकआउट चाहिँ टार्गेट ए नाफा प्रफिट बुक चाहिँ टार्गेट आफै राख्नुहुन्छ, सेटअप हेर्नुहुन्न जस्तो कुरा भयो।
ल होइन, त्यहाँनिरको तपाईँको प्राइस सेक्सन पनि हेर्छु मैले 260 70मा।
अनि प्राइस एक्सन त ब्रेकै थिएन नि सर।
तपाईँले कुन टाइम फ्रेममा हेर्नुभयो?
मैले त डेलीमा हेर्छु सर।
ओके, सो इन्ट्राडेमा गएर पनि हेरिदिनु होला है। मैले के भनेको छु भने मेरो डिसिजन, मेरो इन्ट्री एन्ड एक्जिटको डिसिजन भनेको आवरली एन्ड 15 मिनट्स।
इन्ट्राडे
अहिले चाहिँ आवरलीमा छु है, मार्केटमा त्यस्तो भोलाटाइल भयो भने म 15 मिनटसम्म आउँछु हाम्रो मार्केटमा, त्योभन्दा बिलोको टाइम फ्रेम म हेर्दिनँ।
अनि त्यही त होइन, हजुरले त सेटअपमा कुरा गर्नुभयो भएर मैले त्यो त सेटअप त त्यसले कहिले पनि दिएको थिएन। हजुरले चाँडै प्रफिट बुक गर्नुभयो, त्यसको मतलब यो हो कि यो पनि हुनसक्छ हजुरले यो मार्केट यसको रेट यतिसम्म बढ्न सक्छ भन्ने हजुरमा कन्ट्रोल पनि देखिएन कि, किनभने त्यो होटल सेक्टर त एकदम बुम थियो नि त्यो बेला, होइन?
कस्तो हुन्छ भने, कस्तो हुन्छ भन्दाखेरि दाइ,
हजुर।
यदि त्यो 205 210मा मैले थोरै किता उठाएको छु है, जुन चाहिँ मलाई 5-10 रुपियाँ घट्यो पनि मलाई टेन्सन हुँदैन भन्ने किता उठाएको थियो भने त्यो त मैले अहिलेसम्म राखिदिन्थेँ। एउटा कुरो है, तपाईँको सेटअप भन्दा पनि अर्को कुरो के आउँछ, क्वान्टिटी म्याटर्स। यदि 205 10मा मैले 500 1000 किता 100 200 किता लिएको थिएँ भने तपाईँको 60 70 पुग्दाखेरि चाहिँ सायदै बेच्थेन होला मैले। तर डिपेन्ड्स अपन the quantity, किता पनि तपाईँहरूको धेरै इम्पोर्टेन्स हुन्छ है।
तर मैले हेर्दाखेरि त त्यो बेच्न पर्ने ठाउँ पनि थिएन, किता पनि अनि के हजुरले सबै फालिदिनु भयो?
होइन यस्तो ओके, दाइले भन्नुभएको कुरो एकदम राइट हो।
सबै फालिदिनु भयो त?
मैले मेरो नजरियाबाट देखेको एनालाइसिस, तपाईँको नजरियाबाट देखेको एनालाइसिस फरक फरक हुन्छ। That's why मार्केटमा प्राइस तलमाथि हुनेको कारणै त्यही हो त। सबैले एउटै देख्दै भने त, यदि मैले 260मा नब्बे दिएँ भए त कसले किन्थ्यो त 260मा?
त्यही त, म भए त अझ हजुरकै मानसिकतामा म भए छ नि सर, म त 50% मात्र सेल गर्थेँ कि।
हो नि हो नि हो नि हो नि हो, नै मैले भने त तपाईँको स्ट्राटेजी सबैको बेग्ला बेग्लै हुन्छ क्या सर, होइन? सबैको बेग्ला बेग्लै हुन्छ। सबैले एउटै ठाउँ सपोर्ट देखिदिने, सबैले एउटै ठाउँ रेजिस्टेन्स देखिदिने, सबैले एउटै बाइङ प्राइस देखिदिने भने प्राइस नचल्न सक्थ्यो, लिक्विडिटी नआउन सक्थ्यो, होइन? सो मार्केटमा लिक्विडिटी आउने भन्नु कारण नै त्यही हो, होइन? अब मैले देखेँ, मैले इन्ट्री मेरो प्राइस देखेँ, मैले मेरो एउटा एक्जिट प्राइस देखेँ, होइन? जस्ट मैले त्यसमा मेरो एउटा स्ट्राटेजी थियो, त्यो एक्जिट।
त्यही त, हजुरसँग त्यत्रो धेरै किताब पनि रहेछ होइन, हेर्नु त त्यो 450मा बेच्न पाए भए हजुरलाई कस्तो राम्रो हुन्थ्यो होइन?
मैले भनेको दाइ,
त्यो बेला
तपाईँको सोल्टी त मैले धेरै पहिला ट्रेड गरेको हो, होइन?
चाँडै अझ त हजुरको पैसा त्यो बेचा प्राइसबाट पनि डबल हुने थियो।
है, म
हेर्नु त, अलिकता ऊ मानसिकता त्यो साइकोलोजी हो कि भाइ, साइकोलोजी पनि न अलिकता भाइलाई सुट नगरे हो कि मार्केटको भन्न खोजे हो कि, किनभने त्यो बेला बेचिहाल्नु भयो, अलि टाइम फ्रेम अलिकता हेरेर अझ त्यो स्विङमा किन्न पाए झन् थप्न पाए
हो हो दाइ इभन द मैले 5% उस पनि खाएको, तपाईँको सोल्टीको 5% बोनस पनि पचाएको है।
हो, सही कुरा है, सही कुरा, सही कुरा।
हो, हामीले नि पचा हो।
हो नि, अनि होइन त्यो तपाईँहरूले म तपाईँहरूसँग हिरो हुन आएको होइन कि, सबै तपाईँहरू राम्रो हुनुहुन्छ कि।
होइन भाइ, होइन, मैले हिरो भने होइन, भाइलाई कहाँ हिरो भने, भाइको कुरा होइन।
मैले त्यसरी गरेँ त्यो गरेँ होइन, तपाईँले भन्नुभयो होइन, म तपाईँहरूलाई, तपाईँहरू पनि दामी हुनुहुन्छ नि, मैले भने त मेरो
छैन भाइ, हामी त केही छैन।
त्यो मैले तपाईँहरूलाई म ठुलो हुन आएको त्यो होइन, त्यो सबैको हुन्छ।
होइन होइन भाइ, कहाँ भाइ दाइ भनेर रेस्पेक्ट गरेको छ।
प्रभुजी, मेरो एउटा कुरा के छ, सबैले चाहिँ एउटा कुरा चाहिँ दुई तिनजनाले पनि भन्नुभयो, त्यो कुरा के भनेपछि मार्केट बढ्दा पनि विश्वास नहुने अनि घट्दा पनि विश्वास नहुने, मार्केटले के गर्छ भने थाहा नहुने भन्ने, यदि त्यो कुरा हो भने मान्छेले चाहिँ ट्रेड कसरी गर्ने?
हजुर।
अब न घट्नेको थाहा हुने न बढ्नेको थाहा हुने।
नो नो, मैले तपाईँहरूलाई एउटा कुरा यसमा जोडेँ है, मैले पछिल्लो समयदेखि तपाईँहरूलाई के भन्छु भने मार्केट बुल होस् या बियर होस्, मार्केट बुल होस् या बियर होस्, रिस्क हुन्छ,
के योगाको नाम के हो? अनि तपाईँ ललिपपदेखि हुनुहुन्थ्यो?
होइन? रिस्क हुन्छ।
तपाईँको बुल होस् या बेरिस होस् मार्केट, कुनै पनि स्टक कुनै पनि प्राइसमा किन्नुहुन्छ भने रिस्क हुन्छ है सरहरू। यदि तपाईँहरूलाई रिस्कै हुँदैन भने
होइन, रिस्क त हुन्छ प्रभु सर, त्यो होइन, मैले माने रिस्क त हुन्छ, मार्केटमा आइसकेपछि रिस्क हुन्छ, देखेकै कुरा हो। तर के को आधारमा चाहिँ हामीले चाहिँ ट्रेड चाहिँ इन्ट्री गर्ने भनेको के, अब न चाहिँ घट्नेको विश्वास न बढ्नेको विश्वास, एक चिजको त विश्वास गर्नु पर्यो नि सर हामीले।
राइट, टेक्निकल हेर्छु मैले। होइन, एउटा के कुरा दाइ, अब दाइले कुनै बिजनेसहरू गर्नुहुन्छ या कुनै जब, एउटा यता उतातिर जाऊँ न, होइन जाऊँ न एउटा होइन, अब त्यो भन्नु नि दाइ, जब या बिजनेस केही गर्नुहुन्छ होला है तपाईँले?
होइन सर, म चाहिँ पर्सनल जब छन् मेरा।
बिजनेस, ल बिजनेस गर्नुहुन्छ भने तपाईँले कुनै पनि बिजनेसलाई धेरै समय दिनुभएको छ भने त्यो एउटा तपाईँहरूलाई थाहा छ, एउटा वर्ड गट फिलिङ भन्ने हुन्छ नि भित्रको
हजुर हजुर, हो
है तपाईँको। बुझ्नुभयो नि, तपाईँ भन्नु खोज्नुको मतलब मार्केटमा तपाईँ लामो समयदेखि लाग्नु भएको छ भने कुनै पनि एरियामा आउँदाखेरि चाहिँ तपाईँले एउटा त्यो हुन्छ के, त्यो के हुन्छ अब त्यो भित्री मनबाट तपाईँको होइन, ओके मार्केट यस्तो भइसक्यो, तपाईँको त्यो एउटा त्यत्रो लामो समयको एक्सपिरियन्स चाहिँ तपाईँलाई भित्री मनबाट एउटा निकाल्छ के। तपाईँहरू कुनै एक्सपिरियन्स डक्टरमा जानुहुन्छ र कुनै बिगिनर डक्टरमा जानुहुन्छ भने बिगिनर डक्टरले तपाईँको टाउको छाम्छ, हात छाम्छ, तर एक्सपिरियन्स डक्टरले तपाईँको केही पनि छाम्दैन। दुई तिनवटा तपाईँले कुरा भन्नुहुन्छ, तपाईँहरूलाई औषधि लेखिदिन्छ। वाइ किन जानु भन्छ नि तपाईँहरू, तपाईँको एउटा बिगिनर डक्टरहरूलाई चेक गर्न जानु, एउटा एक्सपिरियन्स डक्टरलाई चेक गर्न जानु, धेरै भास्ट डिफरेन्स भेट्नुहुन्छ कि सर। होइन भने होइन भन्नुहोस् ल मलाई।
हो हो, त्यो अब डक्टरको कुरा त्यो छँदैछ।
होइन, एउटा तपाईँहरूलाई एक्जाम्पल दिएको कि तपाईँहरूको स्टक मार्केटमा मात्रै हुँदैन कि, तपाईँहरू जब स्टक मार्केटमा लाग्नुहुन्छ नि, तपाईँहरूको कमन लाइफको कुरोहरू एकदम धेरै जोडेको हुन्छ कि स्टक मार्केटमा।
100% ल डक्टरको कुरामा 100% सहमति है म चाहिँ।
होइन, मैले सरल भाषामा बुझ्नु पर्दाखेरि सर, अब तपाईँले भने जस्तै अब घट्ने र बढ्नेको चाहिँ अब कसैलाई चाहिँ निदो हुँदैन, एउटा सम्भावना मात्रै हो, त्यो कुरा मैले चाहिँ मान्छु।
हो, हजुर हजुर, ओके दाइ।
तर ट्रेड कसरी लिने भन्दाखेरि अब धेरैभन्दा धेरै चाहिँ यसलाई पक्ष पोजिटिभ छ नि हामीले चाहिँ बाई गर्ने, अब धेरै पक्षहरू नेगेटिभमा गयो भने हामीले चाहिँ सेल गर्ने, त्यही नै हो नि।
म यसमा एउटा कुरा जोडिदिउँ, यो जति पनि मैले लेभल्सहरू भन्छु नि दाइ है, हामी जस्तो ट्रेडर, म जस्तो ट्रेडरहरूको लागि चाहिँ एउटा रेन्ज लिने ठाउँ हुनु पर्यो। जस्तै यो लेभलमा मैले माथिल्लो टार्गेटहरू जति पनि स्टकमा बढिहाल्यो भने धेरै माथिको टार्गेट देखेको छैन र तल जाने ठाउँ अलिक धेरै देखेको छु। That means यो लेभलमा चाहिँ रिस्क रिवार्ड रेसियो हामीलाई फेभरेबल छैन। रिस्क रिवार्ड भन्ने कुरो आउँछ कि दाइले भनेकोमा, ठिक छ, कुनै पनि लेभलबाट माथि जान्छ भने हामी यस्तो ट्रेडर, अब जस्तै मेरै कुरा गर्नुहुन्छ भने मैले भने नि तपाईँहरूलाई रिस्क रिवार्डको तपाईँको त्यो प्राइसमा कति रिस्क, यदि तपाईँको फेभरमा बजार चल्दैन, तपाईँको घट्दियो भने तपाईँलाई रिस्क कति हुन्छ र यदि तपाईँको फेभरमा चल्दियो भने तपाईँलाई टार्गेट कतिसम्म दिन सक्छ त, त्यो पनि हुन्छ। तपाईँको लेभल्स मात्रै हुँदैन, लेभलमा सेटअप मात्रै बनाएर हुँदैन, तपाईँको लास्टमा आउने कुरो भनेको मनी म्यानेजमेन्ट, रिस्क रिवार्ड हो। मैले त तपाईँहरूलाई अहिले लेभल्स मात्रै भन्दैछु होइन, धेरै कुरा हुन्छ के।
होइन सर, यसो प्रभु सर, अब तपाईँको चाहिँ विश्व बजारको कुरा गर्ने हो भने अब हामीले चाहिँ टार्गेटको चाहिँ त्यति चाहिँ मान्छेले चाहिँ भरोसा गर्दैन, मात्र त्यसले के गर्छ भने आफ्नो रिस्कलाई चाहिँ मेन्टेन गर्नको लागि होइन, रिस्क मेन्टेन गर्नको लागि हामीले रिस्क कति लिने हो, त्यसमा स्टप लस कहाँ राख्ने हो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। तर हाम्रो नेपालमा रिस्क हामीले यहाँ राखेर चाहिँ यहाँभन्दा तल आयो भने हामी चाहिँ एक्जिट हुन्छौँ है भनेर राख्न सक्ने पोइन्टको चाहिँ कुनै पनि निर्धारण गर्न सकिन्न, किनभने हाम्रो मार्केट 3 दिन 4 दिनसम्म चाहिँ हामीले चाहिँ किनेको सेयर बेच्न सकिन्न।
वाउ, एकदम दाइ
त्यसकारण 30% 40%सम्म पनि चाहिँ लस हुन सक्छ भने के को रिस्क रिवार्ड भयो?
सकिन्न। अय्या, कुरा दामी गर्नुभयो दाइ। एक्ज्याक्टली 80%सम्म रिस्क खाएको म जस्तो ट्रेडरले है, जसको चाहिँ तपाईँको स्टप लस मेरो 15% मात्रै थियो, दाइले भन्नु वस्तुको कुरा ट्याक्क मलाई मिल्यो कि 3 दिन 4 दिनमा आउँछ खातामा सेयर, त्यति जेलसम्म कति कति हिट गरेछ होइन, 70-80% घटिसक्यो।
सबै कुरा टेक्निकल एनालाइसिसमा
अनि किन म्यानेज गर्नु त? नै एउटा म फेरि यसमा थप्छु दाइ, त्यो कुरो सधैँ हुँदैन, त्यो कुरो सधैँ हुँदैन।
ल।
बुझ्नुभयो? त्यो कुरो डेली हुँदैन। धेरैले धर्का हेर्नुहुन्न, धर्का हेर्नुहुन्न, होइन नहेर्नु। तपाईँलाई मार्केटमा तपाईँले जसरी तपाईँलाई मार्केटमा छिर्दाखेरि तपाईँलाई रिटर्न दिइरहेको छ भने धर्का हेर्नुपर्छ भन्ने जरुरी छैन कि। मैले त्यो हेर्नुहोस् यसरी नै गर्नुहोस् भन्नु खोजेको होइन। तपाईँले जसरी डिल गर्न सक्नुभएको छ मार्केटलाई डिल गर्नुहोस् न यार।
होइन, हेर्न त अब एक चिज त हेर्नु पऱ्यो नि सर, के हेर्ने ल भन्नुहोस् त।
के हेर्ने त? के हेर्ने होइन, सबै कुरा हेर्नु पऱ्यो मार्केटमा, अब सबै कुरा हेर्नु पऱ्यो, एभ्रिथिङ। अँ के अरे बाउघरको बाउघर जानुहोस् खाना खान। ए म आएँ है, एकैछिन है सरहरू, म एकैछिनमा आएँ है। होइन यस्तो टिएको पछाडि नलाग्नुहोस् भनेको चाहिँ मैले त इभन त मैले मेरो साथीभाइहरूलाई मेरो फेस टु फेस अगाडि भेट्ने छन् मेरो यहाँ दाजुभाइहरू धेरै, सायद यहाँ तल पनि आएको छ होला होइन, माथि आएर बोल्दैनन् उनीहरू होइन। 3200देखिको डाउन ट्रेन्ड छ अहिलेसम्म तिनीहरू स्टिल। अब त्यो कुरा नगरौँ, छोडिदिउँ अब त्यो बेकार। ल म एकछिनमा आएँ सरहरू है, र राज दाइ म एकैछिनमा आएँ। टिएको पछाडि नलाग्नु है भन्नुभएको छ। होइन होइन, लाग्नुहुन्न सर, साँच्चै हो, कसैको पछाडि पनि लाग्नुहुन्न।
त्यो त आफै बन्ने हो नि सर, अर्को पछाडि लाग्ने हो र?
हो नि हो नि हो नि हो नि। तपाईँलाई के अरे के भन्न लागेको थिएँ मैले बिर्सेँ। ल ठिकै छ। होइन लाग्नुहुन्न मार्केटमा कसैको पनि पछि लाग्नुहुन्न, किनभने तपाईँको पैसा तपाईँको रिस्क लिने क्षमता कति छ त्यो मलाई थाहा हुँदैन होइन। सो कसको कुरा सुन्ने, कसैको पनि कुरा सुन्ने होइन। मैले भन्नको मतलब के भन्दाखेरि चाहिँ नलाग्नुहोस्, तर तपाईँहरूले चाहिँ प्राइसलाई इम्पोर्टेन्स दिनु क्या मार्केटमा, म त्यति मात्रै कुरा भन्छु। ठिक छ, तपाईँले धर्का नकोर्नुहोस्, तर मार्केटमा प्राइसलाई इम्पोर्टेन्स दिनु। ल भन्नुहोस् न त तपाईँहरू, मार्केट 1800को लेभलबाट किन 2900 आयो, किन 1500 आएन, किन 1400 आएन? वाइ 2200को लेभललाई तोडेर यस्तो मोमेन्टमले माथि गयो किन? किन 1900बाट मोमेन्टममा गएन त मार्केट? Why? हाँ भन्नु नि त ल तपाईँहरू।
अब सिधै कुरा छ नि सर, बजारमा चाहिँ किन्ने मान्छे
होइन एउटा एउटा होइन एउटा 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 यहाँको एउटा ठुलो ट्रेडर इन्भेस्टर आउनुहुन्छ होइन, उहाँले भन्नुहुन्छ डिमान्ड एन्ड सप्लाईको लेभल कुरो गर्नुहुन्छ, म धर्का हेर्दैन भन्नुहुन्छ। डिमान्ड एन्ड सप्लाई भन्ने कुरा कहाँबाट आयो? डिमान्ड एन्ड सप्लाई भन्ने कुरा कहाँबाट आयो त नि?
होइन, भित्रभित्र सबैले हेर्छन् सर।
त्यो क्वेसन होइन, म उहाँको दरबारमा गएर कुरा सुन्छु होइन, no one ask the question के, कसैले पनि क्वेसन एराइज गर्दैन। यत्तिको तपाईँहरू मार्केटमा भिज्नु भएको छ, जसरी मलाई क्वेसन एराइज गर्नुभएको छ नि, त्यस्तो क्वेसन एराइज उहाँ गएर गर्नु न। धर्का नतान्ने, यो नगर्ने त्यो नगर्ने भन्छ, डिमान्ड एन्ड सप्लाई भन्नुहुन्छ। डिमान्ड एन्ड सप्लाई कहाँबाट आयो त्यो सोध्नु न उहाँलाई गएर क्वेसन है। हामी जस्तो अलि भर्खरै अलिअलि अब मैले भने नि त, अब तपाईँहरूको लागि त म एकदम सानो ग्राउन्ड लेभल म्यान हो है, उहाँको ठाउँमा गएर सोध्न सक्नुहुन्न तपाईँहरू, जो चाहिँ अलिकति तपाईँको उस छैन मार्केटमा, उहाँलाई घोत्नु थाल्नुहुन्छ कि? सोध्नु न, टु the point उहाँलाई गएर सोध्नु न, सक्नुहुन्न।
सोध्नु सोधिन्छ सोधिन्छ, त्यो टेन्सन भएन।
कसैले कोहीले सोध्नुहुन्न, हजुर हजुर भनेर बस्नुहुन्छ कि तपाईँहरू? म गएर सोध्छु, किनभने मलाई अहिले उहाँले ब्लक गर्दैछ। वाइ? जायज क्वेसन गर्ने मान्छेहरूलाई ब्लक गर्छ।
होइन, को मान्छे हो भन्नुहोस् न, मैले सोध्छु।
जायज क्वेसन गर्ने मान्छेहरूलाई तपाईँहरूको यो क्लब हाउसमा तपाईँको राम्रो राम्रो त्यो ठुल्ठुला तपाईँहरूले भने गुने चुनेको गडहरूलाई तपाईँहरूले के गर्नुहुन्छ, यस्तो यस्तो क्वेसन गर्न सक्नुहुन्न कि? किन? किन? वाइ?
होइन, मैले क्वेसन उसैलाई सोध्छु जसले मेरो चाहिँ प्रश्नको राम्रोसँग जवाब दिन सक्छ या चाहिँ कोसिस गर्छ या राम्रो कोसिस गर्छ, त्यसलाई मैले सोध्छु।
जवाफ दिन्छ। जसले राम्रोसँग हाम्रो प्रश्नको जवाफ दिन सक्दैन त्यस्तो मान्छेलाई बहिष्कार गरौँ भन्छु कि मैले।
जसले मैले भन्दा पनि जान्दिनँ त्यसलाई के सोध्नु?
त्यसलाई के सोध्नु, राइट होइन? कस्तो के कस्तो कस्तो गरेर गर्नुहुन्छ कि उहाँ के, ए प्राइस त मैले बनाइदिन्छु, अहिले किन नबढाएको त? उहाँले तोकेर भनेको स्टक तपाईँको किन सर्किट नहानेको त? वाइ किन लास्टमा 5 मिनटमा सर्किट, तपाईँको लास्ट आवरमा 1 मिनटमा सर्किट हानेर हुन्छ? बिहान 11 बजे हनाउनु न, if you have the power. त्यो क्वेसन किन गर्न सक्नुहुन्न तपाईँहरूले? हाँ, त्यो क्वेसन गर्नु सक्नुहुन्न क्या तपाईँहरू? आएर घरमा आएर कुट्छ जस्तो गर्छ कि, किन कुट्छ?
होइन, होइन, राइट कुरा हो सर। तपाईँले भनेको कुरा एकदम चाहिँ सही हो। हामीले उहाँको चाहिँ कुरोलाई होइन, अब लास्टमा सर्किट हनाउनुहुन्छ, उहाँको चाहिँ मनी पावर होला, सबै कुरा होला, त्यो कुरा चाहिँ बेग्लै कुरा हो।
You don't need money power के तपाईँसँग दाइ
तर हामीले उहाँ होइन, उहाँले चालेका कदम हामीले पनि चाल्नुपर्छ भन्ने कुरा कुनै जरुरी छैन।
छैन,
त्यस कारणले म उहाँलाई क्वेसन गर्दिनँ, किन भनेपछि मैले चाहेको एन्सर उहाँबाट आउन सक्दैन।
आउन सक्दैन। एक्ज्याक्टली
प्रभु सरको कुरामा चाहिँ सहमत छु है म चाहिँ।
यो बजार हो क्या सरहरू, बजार बजार हो, सबैको एउटै सोच हुनु हुँदैन।
तर प्रत्येक मान्छेको चाहिँ एकछिन है।
यसमा सोच भयो, एउटै कुरा भयो भने बजार हुँदै हुँदैन। बजारमा विभिन्न किसिमको कसैले बेच्ने बेलामा कसैले किन्ने सोचिरहेको छ र पो बजार भएको हो त। नत्र भने त सबैले बेच्ने भन्ने भयो भने त बजार त एकै दिन सिद्धिन्छ। त्यस कारणले गर्दा यो बजार हो, आफ्नो आफ्नो विचार हुन्छ।
हो नि, हो आफ्नो आफ्नो
त्यसमा चाहिँ केही भन्नु पर्दैन कसैलाई पनि।
हो नि, होइन हो, कसैलाई केही भन्नु पर्नु सक्दैन। अब त्यही ल ल ल ल ल।
तर हजुरको एउटै कुरो चाहिँ मलाई के ठिक लाग्छ भने यो चाहिँ मैले पनि सुनेको छु कि बेला बेला यो धर्काले काम गरेन, धर्के भनेको छ, गाली गरेको छ, यो धर्केले चाहिँ प्राइजले हामीले चाहिँ क्यान्डल त हामीले बनाइदिने हो, हामीले बनाइदिएर क्यान्डल भएको भनेको छ, यसो भनेको छ। तर क्यान्डलले पनि त देखाएको छ नि त मापदण्ड, केही न केही त देखाएको छ नि त, त्यसले सिकाएको छ मान्छेले चाहिँ। त्यसैको आधारमा त्यही मान्छेले ब्रेकआउट किन गराउँछ त? ब्रेकआउट गराएपछि रिटेस्ट किन गराउँछ त? त्यसले पनि त क्यान्डलै हेरेको छ नि त। क्यान्डल नहेरेको भएदेखि त त्यसले दिनदिनै सर्किट लाउँदो हो फेरि। त्यस कारणले गर्दा यो सबैले हेर्छन् सर, सबैले हेरेका छन्, सबैले गरेका छन्, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो बुझाइले हो। यो चाहिँ कोही आएर चाहिँ यसलाई यो धर्के हो, यसले भोल्युम मात्रै हेर्छ, यसले यो मात्रै हेर्छ, यसले चाहिँ यो मात्रै हेर्छ भन्नु चाहिँ वाइगात हो। यो भन्नु पनि हुँदैन कसैलाई पनि। आफ्नो आफ्नो विश्लेषण गर्ने पाटाहरू फरक फरक हुन्छन्। कतिपय कसले चाहिँ कुन तरिकाले विश्लेषण गरेका हुन्छ, कसैले कुन तरिकाले विश्लेषण गरेका हुन्छ, त्यही भएर नै बजार भएको हो यो।
त्यही त हो, सबै कमाउनै आएको हो, जहाँनिर कमाइ हुन्छ जस्तो लाग्छ लाग्नुहोस्, सबको पछि लाग्नुहोस्, धर्काको पछि लाग्नुहोस्, अपरेटरको पछि लाग्नुहोस्, हल्लाको पछि लाग्नुहोस्, न्युजको पछि लाग्नुहोस्, तर कमाइ चाहिँ हुनु पर्यो, मेक स्योर है। यो चाहिँ हो। तर सबै मान्छे चाहिँ इन्डिपेन्डेन्ट छ नि त, कसको पछि लाग्ने कसको पछि नलाग्ने, उसको पनि स्वविवेक युज गर्नु पर्यो।
सही कुरा
अनि के भन्छ।
होइन। यो अनुभवले सिकाउने हो के अरे सबैलाई। हामी पनि अब पहिला पहिला अब बुलबाट खस्दै गर्दा पनि सिकियो, धेरै नै कुराहरू सिक्दै जाँदाखेरि आफै आफ्नै मेहनत र प्रयासले सिक्दै जाँदाखेरि मैले एउटा कुरो के बुझेँ भने मार्केट त्यसै बढ्दैन कि सरहरू। मार्केट है, मार्केट आज चार मार्केट बढ्ने भोलि बढ्ने भन्ने हुँदो रहेनछ भन्ने कुरो चाहिँ म चाहिँ अघि हजुरले एउटा कुराहरू झिक्नु भएको थियो, त्यो चाहिँ मलाई एकदम ठिक लाग्यो। जस्तै चाहिँ तपाईँको 1800मै किन चाहिँ बेस बस्यो, अर्थात् चाहिँ 1900बाट किन ऊ भएन भन्ने जस्तो पोइन्टेड कुराहरू गर्नुभएको थियो। त्यही हो कि मलाई पनि त्यही लाग्यो। अहिले हरेक मार्केटको आज झऱ्यो, त्यहाँ मान्छेलाई आजै बढ्न परेको छ होला, पार्टिकुलर स्टकमा एउटा दुइटामा चाहिँ अब त्यस्तो किसिमको अपरेटरले खेलाएर त्यस्तो होला, नत्र भने बेस नबनाएको स्टक बढेको देखिएन कि सरहरू। जसले बेस बनाएको छ, जसले धेरै लङ टर्मसम्म बेस बनाएको स्टक छ, त्यो बेस बनाएको स्टकले त्यसपछि बिस्तारै बाई सिग्नल बेसमै देखाएको हुन्छ, त्यसपछि बेसमै बाई सिग्नल दिएको हुन्छ र त्यो ब्रेकआउट गरेपछि यस्तो रिसेन्टली बढेको हुन्छ तपाईँको। त्यो त्यस्तो खालको स्टकहरू प्राय गरेर हेर्नुहोस् होइन। मैले धेरै स्टकहरूमा हेरेँ, अनि त्यसपछि गएर बुलमा टार्गेटका कुराहरू भए अब ट्रेडरले गरे होला नि, तर बुलमा चाहिँ मैले टार्गेट चाहिँ राख्नुहोस् चाहिँ मेरो विचारमा चाहिँ लागेन, किनभने बुलमा टार्गेट हुँदो रहेनछ। यदि बुल कन्फर्म हो भने है, मार्केट बुल हो कि होइन भन्ने कुरो आफूले छुट्याउनु पर्यो। बुल कन्फर्म हो भने बुलमा टार्गेट हुँदो रहेछ, बियर मार्केटमा टार्गेट राख्ने रहेछ। वास्तवमा बुलमा चाहिँ टार्गेट कति हुन्छ भन्ने कसैलाई थाहा हुँदो रहेनछ, मेरो आफ्नो बुझाइले है।
टार्गेट चाहिँ हुनैपर्छ सर। टार्गेट नभएपछि त मान्छेलाई जति कमाए पुग्दैन नि त सर। टार्गेट चाहिँ राख्नु पर्यो। टार्गेट राखिसकेपछि फेरि त्यसलाई रिसाइकल गर्नु पर्यो।
होइन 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 होइन, ठिक छ ठिक छ हजुरले, होइन होइन, हजुरले भनेको कुरो ठिक हो, टार्गेट हुनपर्छ भन्नाले मैले त्यो भन्न खोजेको होइन नि सर, हजुरले अलिक बुझ्नु भएन।
साइकल चाहिँ चलिराख्नु पर्यो।
जस्तै बुल मार्केटमा तपाईँको एउटा एउटा टेक्निकल्ली अर्थात् चाहिँ फन्डामेन्टल्ली जुनसुकै भए पनि हजुरले किन्दाखेरि पनि एउटा आधार बनाउनुहुन्छ, अनि बेच्दा पनि एउटा आधार त पक्कै बनाउनुहुन्छ। मैले चाहिँ के बनाउँछु भने मैले तिनवटा आधार बनाउँछु कि सरहरू। मैले बेच्दाखेरि मेरो आफ्नो चाहिँ मैले फर्स्टमा चाहिँ वान क्यान्डल सेल हेर्छु, वान क्यान्डल सेललाई मैले सिरियसली वाच गर्छु। त्यसपछि मैले चाहिँ ट्रेन लाइन ब्रेकआउट हेर्छु, ट्रेन लाइन ब्रेक भएपछि अब खतरा छ है भनेर हेर्छु र सपोर्ट डाउन थ्योरी जस्तै लोवर लो बनाएपछि म चाहिँ निस्किन्छु। भनेको तपाईँको त्यो बुल त थाहा भएन नि त मलाई टार्गेट कति हो भन्ने, त्यही भएर मैले टार्गेटको रूपमा चाहिँ लोवर लो बनाएपछि निस्किन्छु भन्ने बनाएँ कि। हो त्यस्तो हुन्छ, आफ्नो आफ्नो स्टाइल हो त्यो, हजुरहरूको पनि छुट्टै होला, त्यही हुनपर्छ भन्ने छैन।
सहमत सहमत, त्यही नै हो कुरा, समग्र कुरा नै त्यही हो। अनि स्टक मार्केटमा चाहिँ त्यही त हो नि, के अरे टीहरूले गर्ने 50-50 नै हो क्या, जहाँ पनि 50-50 नै, कि हुन्छ कि हुँदैन होइन। जस्तै तपाईँले 10वटा ट्रेड लिनुभयो भने 50% सक्सेस हुन्छ, 50% फेलियर भयो। तर तपाईँले रिस्क चाहिँ कतिको राख्नुभयो, 1:2 राख्नुभयो भने त तपाईँ त पाँचवटामा त फाइदै हुनुभयो। पाँचवटा लस भयो भने पाँचवटा त फाइदै भयो नि त, 50%मै भए पनि। त्यो हिसाबले चाहिँ ट्रेड गर्नु पर्यो।
हो हो हो। तर ट्रेड चाहिँ ट्रेडमा एकपालि कस्तो भयो भने सुरु सुरुमा सुरुको कहानी सुनाएँ मैले। सुरु सुरुमा भर्खर भर्खर मार्केटमा पस्दै गर्दाखेरि अनि त्यसपछि अब बुझिँदैन नि त, केही कुरा थाहा हुन्न के अरे, ल अब हरेक कुराहरू सुनिन्छ किन्ने भन्ने हुन्छ। अनि त्यसपछि यस्तोसम्म भयो कि सर 10-15वटा पनि भयो के भन्नाले चाहिँ पोर्टफोलियो स्टकहरू, त्यो चाहिँ गलत पाटो रहेछ। पोर्टफोलियो भनेको दुईटा या तिनवटा भन्दा जस्तै दुईटा या तिनवटा भनेको त्यो त्यसको रेन्ज त्यो गइसकेपछि फेरि अर्को स्टक हाल्ने त्यो अर्को पाटो भयो। तपाईँको आफ्नो स्टक हेर्न भ्याइँदैन, त्यसलाई वाच गर्न भ्याइँदैन, अर्थात् भनेको बेलामा बेच्न सकिँदैन, त्यही स्टक मात्रै चलाउनु पर्छ भन्ने जस्तो मान्छे जो जो हामी चाहिँ अलि नसक्ने छौँ, त्यस्तो मान्छेले चाहिँ एउटा दुईटा स्टकभन्दा लिन पनि हुँदो रहेनछ कि त्यो धेरै स्टक चाहिँ बेच्नै सकिँदो रहेछ भनेको बेलामा।
सरको लगानी धेरै नै छ कि क्या हो, भनेको बेला बेच्न नसक्ने भनेपछि त।
त्यो भन्नाले तपाईँको 15वटा स्टक भयो भने 20वटा स्टक भयो भने तपाईँले चाहिँ केही त हेरेर बेच्ने होला नि त, त्यो हेर्न पनि त भ्याउन पर्यो नि त। तपाईँको चाहिँ अब एकै दिन चाहिँ त्यस्तो भइदिन्छ के अरे, मार्केट त जान्नु भएको छ के अरे होइन। अब 15वटा स्टकलाई कोटी चालेर गाह्रो हुन्छ नि त। जस्तै तपाईँले एउटा दुईवटा तिनवटा स्टक भयो भने त साँझ चट्ट हेर्नुभयो भने भोलि यो रेन्जबाट तल आयो भने म निस्किने हो भनेर दिमागमा राखेपछि त तपाईँ कामको बेलामा मोबाइलबाट पनि बेच्न सक्नुहुन्छ कि सर। कतिपय कुरा हामी केही न केही काममा चाहिँ जोइन भएका नै मान्छे छौँ पक्कै पनि होइन, सबै चाहिँ सेयरकै लागि भनेर बसिएको छैन।
हजुर, सफल ट्रेडर हुनुहुन्छ भने एउटै स्टक काफी छ। तपाईँ सफल ट्रेडर हुनुहुन्न भने, इन्भेस्टर हुनुहुन्छ भने एउटा दुईटा स्टक हुने मान्छेले जिन्दगीमा पैसा नकमाउन नि सक्छ। त्यो मेरो व्यक्तिगत धारणा हो।
अनि सरले कतिवटा स्टक राख्नु भएको छ सर आफ्नो पोर्टफोलियोमा?
मेरो पोर्टफोलियोमा सबै सेक्टरबाट दुई दुईवटा स्टक छन्।
त्यो त आफ्नो आफ्नो मेरो पनि त्यही हो सर। मेरो एक एकवटा स्टक छन् सेक्टरबाट, त्यो चाहिँ मैले हेर्दै हेर्दिनँ।
त्यो चाहिँ मैले अब भनौँ न 1800कै रेन्जतिर लिएका स्टक हुन् तिनीहरू चाहिँ। अब बुल भनेको तपाईँको चाहिँ 3200 नकट्दासम्म त्यो हेर्दै हेर्ने त्यो पोर्टफोलियो नै छुट्टै छ। तर मैले ट्रेड गर्ने भनेको मेरो दुईवटा भन्दा हुँदैन।
होइन, ट्रेड गर्नको लागि एउटा दुइटा ठिकै छ, तर हजुरले अहिले इन्भेस्टमेन्टको लागि भन्नुभयो कि ट्रेडको लागि दुईटा तिनवटा स्टक भन्नुभयो, त्यही भएर मैले कुरो राखेँ।
होइन, ट्रेडको लागि हो नि सर, इन्भेस्टको लागि कुरै गरेको छैन मैले। इन्भेस्टको लागि त तपाईँको इन्भेस्टको लागि त हेर्नै परेन नि। तल आएको स्टक तपाईँले हालिदिनु भयो, कम्पनीको बोनस खान भनेर लिएको स्टक हो, त्यसमा चाहिँ क्यापिटल गेमसित सरोकारै छैन। घटोस् बढोस् कम्पनीले दिन्छ कि दिन्न भन्ने कुरासित मात्रै सरोकार छ। कम्पनीले नदिने भयो आउट हुन पर्यो, कम्पनीले दिने भयो जति दिन्छ कम्पनीको जतिमा एक्सेप्ट गरेर लिएको हो, आश गरेको जति कम्पनीले दियो भने त्यसैमा चाहिँ चित्त बुझाउने हो। त्यो चाहिँ क्यापिटल हो, त्यो कम्पाउन्डिङ होला भन्ने आशाले गर्ने कुरा हो। त्यसलाई चाहिँ हेर्दै हेर्दिनँ मैले। जस 3 महिनामा
भनेपछि तपाईँको चाहिँ ट्रेडिङ गर्दाखेरिमा चाहिँ जम्मा दुईटा तिनवटा मात्रै स्टक ट्रेड गर्नुहुन्छ होइन सर, तपाईँको कुरा अनुसार?
मैले
हजुर सर।
कस्तो गर्छु भने मैले जस्तै मान्नुहोस् अहिले मेरो ल ट्रेडको पोर्टफोलियो खाली छ है अहिले यतिखेरलाई। ल तपाईँलाई ठ्याक्कै भन्नुपर्दा ट्रेड गर्ने टाइमिङ मैले देखेको छैन, त्यही भएर म अस्ति जो खाली गरेँ खाली छ। अब म ट्रेड लिँदा फर्स्टमा चाहिँ तपाईँको चाहिँ आफ्नो पैसाको केही मात्रामा चाहिँ भनौँ न लगभग लगभग त्यहाँ 20-30% चाहिँ अलिकति त्यो बेस रेन्ज भेटेको छैन मैले अहिलेसम्म। अब त्यो बेस रेन्ज भेट्न पर्छ पहिला मैले मेरो आफ्नो स्टाइलले। अब त्यो बेस रेन्ज भेटिसकेपछि म चाहिँ त्यो बेसमै लगानी गर्ने हो खास मैले। अब यो बेसै हो है यो भन्ने मलाई लाग्यो भने है, सबै कुराले नेप्सेले इन्डेक्सले अनि त्यसपछि स्टकले त्यस्तो लाग्यो भने म बेसमै रेन्ज गर्छु। बेसबाट मार्केट तल पनि झर्न सक्छ, अघि सरले भन्नुभएको थियो रिस्क रिवार्डको कुरो त्यही हो। त्यसपछि त्यो बेसबाट तल झरेर गयो भने त्यहाँ रिटेस्ट लिन आएको बेलामा म निस्किदिन्छु, किनभने फेरि म फेरि एक दुई दिन त हो नि घट्ने भन्नेतिर लाग्दिनँ त्यो ट्रेडको स्टकलाई है, मैले भनेको ट्रेडको स्टकलाई। अनि त्यो जस्तै म एउटा दुइटा स्टकमा, अब स्टकको नाम भन्नु हुँदैन क्लब हाउसमा, ठ्याक्कै तपाईँले हेर्नुभयो भने त्यस्ता स्टकहरू भेट्नुहुन्छ। म पसिया थिएँ, म निस्किसकेको, त्यो बेस हो कि भनेर म छिरिहालेँ, होइन छ। म त्यसपछि रिटेस्ट गर्न आएको बेलामा जस्तै मैले कतिमा ल्याएको थिएँ भने 1102मा त्यो स्टक किनेको थिएँ, तर म चाहिँ 1095मै निस्केँ भनेको त्यो रिटेस्ट गर्न आएको बेलामा। अहिले त्यो स्टक 900 छ, हो त्यस्तो हुन्छ होइन। तपाईँको चाहिँ त्यो कारणले गर्दाखेरि मैले भन्न खोजेको दुईटा स्टकलाई हेर्नुभयो भने सजिलो हुन्छ ट्रेडको लागि भन्न खोजेको हो। अनि त्यसपछि अहिले हजुरले सोधे झैँ आज एउटा स्टक लिइयो भने त्यसको चाहिँ रेन्ज हेर्दै गइन्छ, त्यसपछि त्यो स्टक बेच्दाको दिन अर्को स्टक फेरि मार्केट त बुलै हुन्छ, मार्केट त बुलैमै गएको छ भने त्यो स्टकको लगभग लगभग आफूलाई मापदण्ड पुरा भयो भने जस्तो लाग्यो भने त्यसले लोवर लो बनाउनु लाग्यो भने त्यसबाट निस्किन्छ। मार्केट बुलमा गइरहेको बेलामा अर्को स्टकले फेरि रेन्ज पक्रेर भर्खर माथितिर निस्किन लागेको हुन्छ भने त्यस्ता छिर्न नि सकिन्छ।
सरको कुरा एकदम ठिक हो। म पहिला दुईटा मात्रै स्टक चलाउँदा 40-50 हजार प्लसमा थिएँ। पछि जान्ने भएर अब चकचक गरेर सबै बेच्दै किन्दै गरेर अहिले 13वटा गराएँ। अहिले मेरो त आएको पनि लगभग लगभग जान जान थालिसक्यो सर।
त्यो त ट्रेडमा त्यस्तो नगर्नुहोस्, ट्रेडमा त्यस्तो गर्नै हुँदैन सर। ट्रेड भनेको कस्तो चिज हो भन्नु होला भने ट्रेड भनेको तपाईँको चाहिँ रिक्सेबलै पाटो हो होइन। पोजिसनल ट्रेड अब कस्तो खालको ट्रेड हो फेरि पोजिसनल ट्रेड भन्ने पनि अहिले जस्तै तपाईँको चाहिँ विभिन्न सिनारीहरू आउँछ, त्यहाँ आफूले चाहिँ अलिकति चेन्ज गर्नु पनि जान्नुपर्छ। कहिलेकाहीँ अब घाटै नहुने भन्ने हुँदैन, जसलाई पनि घाटा त लाग्छ नै। यहाँ जतिसुकै कहलाए पनि मै हुँ भन्नेलाई पनि स्टप लस गर्नै पर्छ, नपर्ने होइन। सबै दिन सबै कुरा मिल्दैन, तर अधिकांश कुराहरू तपाईँको अहिले भने नि त मैले जस्तै तपाईँको 1102मा लिएको 1095मा बेच्ने भन्दा त मेरो त त्यसमा चाहिँ धेरै घाटा भएन नि त, धेरै घाटा भएन। अहिलेसम्म राखेको त त्यो 900मा आउँथ्यो भनेपछि 900मा चलिरहेको छ अहिले त्यो स्टक, भनेपछि मैले त केही त बचाएँ नि त त्यो पनि। अब त्यस्तै हो, त्यो कारणले गर्दाखेरि तपाईँ स्टप लस त्यहाँनिर पनि महत्त्वपूर्ण छ भन्न खोजेको हो। स्टप लस गर्न नि जान्न पर्यो कि सर। स्टप लस गर्ने भनेको पनि के हो भने त्यो स्टप लस गर्ने हो। स्टप लस गर्दाखेरि पनि हरेक स्टकले तपाईँको के देखाइदिएको हुन्छ भने जस्तै आजै त्यो मुनि आयो भने आजै गर्न पर्दैन कि हजुरले, भोलि गर्दा पनि भ्याउनुहुन्छ, पर्सि गर्दा नि भ्याइने पनि हुन्छ। त्यो फेरि एकपालि बाउन्स त हुन्छ हुन्छ क्या, त्यो हुँदाखेरि तपाईँले चाहिँ त्यसमा चाहिँ दिन पर्यो। प्राय गरेर हुन्छ है, कुनै कुनै नभए होला, फेरि यसरी भन्दै गर्दाखेरि यो भए होइन भन्नु होला, कुनै कुनै नभए पनि होला, तर प्राय गरेर तपाईँले अधिकांश स्टक हेर्नुभयो भने रिटेस्ट गरेकै हुन्छ। तपाईँले चाहिँ स्टप लस गर्दा पनि रिटेस्टै गर्दा स्टप लस गर्ने हो, अनि त्यसपछि चाहिँ बाई गर्दा पनि रिटेस्ट गरेर फेरि रिवार्ड हुँदाखेरि नै बाई गर्ने हो। त्यो चाहिँ नियम चाहिँ नियमै हुन्छ। एउटा एउटा इन्डिकेटरको सहायता लिन पर्छ, एउटा एउटा धर्काको सहायता लिनै पर्छ। मैले लिन्छु नै, नलिकन त्यस्तो चाहिँ हुँदैन। कुनै न कुनै धर्का।
अनि नेप्से सर सुन्नुहोस् न, अब हाम्रो यो नेप्से इन्डेक्सकै कुरा गर्दाखेरिमा अब हजुरले त अहिले पोर्टफोलियो ट्रेडिङको लागि खाली गरेर राख्नुभयो भन्ने कुरा गर्नुभयो। अब हजुरले अब नेप्से इन्डेक्सकै कुरा गर्ने हो भने अब यो तपाईँले बेस कहिले भेटाउला जस्तो छ त बटम पोइन्ट अब ट्रेडको लागि स्टक छान्ने?
होइन, एउटा बटन त आउन आउन लाग्छ सर होइन। अब त्यसमा कस्तो मेरो है, फेरि यो म मेरो विज्ञता होइन, यो फल्ना आएर यो जान्ने भएर बोल्यो भन्नु होला। मैले आफ्नो विज्ञता तपाईँलाई मैले आफूले बुझेको आफूले सिकेको कुरो मैले लामो समय पनि होइन, फेरि मलाई त्यस्तो कसैले केही पनि नभन्नु होला। मलाई के लागिरहेछ भन्ने कुरो मात्रै भने है। मलाई के लागेको छ भने मार्केट कतै न कतै तपाईँको यो 2630 अर्थात् चाहिँ 2630 2650 इधर उधर जति भए पनि यस्तै रेन्जबाट एउटा बाउन्स ब्याक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, एउटा बाउन्स ब्याक हुँदाखेरि त्यो चाहिँ निस्किने समय हो है भन्ने पनि मैले बुझेको छु। फेरि मैले हो कि होइन त मलाई थाहा छैन, फेरि यसो भन्दाखेरि यसो भन्यो भन्ने लाग्ला होइन।
हो, एकदम निस्किने समय नै हो सर।
त्यो निस्किने समय हो भन्ने मेरो बुझाइ हुन्छ है। अझै पनि छुटेका मान्छेहरूलाई जस्तो लाग्छ मलाई मेरो विचारमा, किनभने त्यसपछि फेरि सुन्नु सुन्नु सुन्नुहोस् है, सुन्नु पहिला भन्न दिनु न, भनेर भ्याएकै छैन अनि त्यति बोलेर हुन्छ।
नेप्से सरलाई एउटा क्वेसन गर्छु है म।
अनि त्यसपछि फेरि मार्केट त्यहाँबाट आउँदाखेरि त्यही 2600कैतिरबाट फेरि बुल जाने हो भन्ने बुझाइ छ मेरो। भन्नाले मार्केट घटेर 2200 फेरि 1800 झर्छ मैले पनि सोचेको छैन, नसोचेको कुरो।
यस्तो छ क्या सर, एकचोटि 150-200 अङ्कको स्विङ दिन्छ सर अब है।
तर
त्यसपछि फेरि ब्याक भएर 2600को लाइनमा आएर केही समय साइडवेज खेलेर अनि त्यसपछि एक एकुमुलेसन राम्रो भएपछि बल्ल माथि जाने हो।
हो हो त्यही
मैले मेरो आकलन त्यही हो, तर साथीहरूले योभन्दा रिसाउँछन्, कुट्नै खोज्छन् होइन। तर ठिक छ मैले।
हो, त्यो साइड वाइज हुँदाखेरि त्यो साइड वाइज बस्दाखेरि नै स्टकको बेस हेर्ने हो कि सर। बल्ल त्यतिखेर हो कि ट्रेडर पस्ने भनेकै त्यतिखेर हो। तपाईँको त्यो त्यतिखेर साइड वे तपाईँले भने चाहिँ त्यो बाउन्स ब्याक भ्यार तल आउँदाखेरि कति स्टकले बेस बसालेको हुन्छ कि त्यहाँ कति स्टक अकुमुलेसनमा गइसक्यो नि त।
बसाले।
हो त्यो stock.
Sir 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 sir, अब हजुरले अब ट्रेडर भनिहाल्नुभयो होइन, अब जस्तै एकुमुलेसनको फेजमा चाहिँ त अब साइडमा बस्दाखेरि त इन्भेस्टर पस्छ भन्ने कुरा कोही विज्ञहरूले गरिराख्नु भएको थियो। ट्रेडर त अब त ब्रेकआउटमा किन्ने अथवा अलिकति रिटेस्टमा किन्ने भन्ने कुरा हो जस्तो लागेको थियो।
अनि ल ल सुन्नुहोस्, तपाईँको उत्तर दिएँ मैले। त्यही हो भनेकै त्यही हो। ट्रेडरले किन्ने, तपाईँले बेस बसेको स्टक वाच गर्नु पर्यो नि त। अब तपाईँले कुनमा किन्ने त? तपाईँले जुन बढी बेस बसिया छ त्यसलाई वाच गर्नु। मैले तपाईँको आफ्नो स्टाइल हो नि त। मलाई यही बेस बस्छ भने म अलिअलि इन्ट्री गरौँला, मेरो आफ्नो कुरा भयो त्यो व्यक्तिगत। तर ट्रेडरले गर्ने भनेको ब्रेकआउट दिएपछि नै हो, त्यो कुरा म सहमत छु। ब्रेकआउट दिनलाई तपाईँले स्टक वाच गर्नु भएन भने एकै दिन कसरी थाहा पाउनुहुन्छ तपाईँले? अहिलेबाट हेर्दै गर्नु पर्यो नि त हजुरले। हेरेर लङ टर्ममा चाहिँ बेस बसालेको छ भने हेर यो स्टक, त्यसपछि बेस बसालेको स्टक यो कम्पनी कस्तो छ भनेर त्यो पनि हेर्नु होला। के हेर्नु होला, पोजिसनल हुनु होला हजुर, होइन? अलिकति चाहिँ कम्पनी कम्पनी
तर मलाई त जहाँसम्म लाग्छ हजुरको कन्टिन्यू तरिकाले चाहिँ 3200लाई ब्रेक गर्दैन। अब एकचोटि छुटेकाहरूलाई बेच्ने मौका दिन्छ, 100-150 पोइन्ट जति अप गराएर 150 पोइन्ट जति अप गराउने देख्छु मैले चाहिँ होइन, यही 2700बाट। त्यसपछि फेरि ब्याक भएर 2600मा धेरै समयसम्म बसेर अनि बल्ल माथि जान्छ क्या। अब साथीहरूले गाली गर्न खोज्नुहुन्छ, पिट्नै खोजौँला जस्तो गर्नुहुन्छ, मैले देखेको चाहिँ यही हो सर।
होइन, मैले अस्ति सुन्नुहोस् न, अस्ति क्लब कुन चाहिँमा है, मैले यो यसैमा आएर बोलेको छु कि अर्कोमा हिजो पनि भनिदिएको थिएँ कि मैले के भनेको थिएँ भने मार्केट चाहिँ हेर्नुहोस्, सबै इन्डिकेटरहरूले डाइभर्जन देखायो सरहरू, मार्केट चाहिँ ठुलाले बेचे। यहाँ चाहिँ यो यति यति बुलु सुरु हुँदाखेरि यो यो तारिकमा यस्तो यस्तो घटना घटेको रहेछ भनेर मैले लगभग 2020 तिरकै पनि त्यहाँ कापीमै टिपेर मैले चाहिँ क्लब हाउसमा नबोल्ने मान्छे एक दिन बोलेँ। बोलेको एकजना साथीले के भन्नुभयो भने त्यतिखेरको ब्याज दर तपाईँलाई थाहा छ भनेर भन्नुभयो। भन्दै गर्दा अर्कोले के भन्नुभयो भने तपाईँले त ढाडै भाँचिने उत्तर दिनुभयो उहाँलाई भनेर भन्नुभयो। भनेको कसले के भयो भने त्यही कुरालाई पनि अलिकति भए पनि सोचेर होइन कुरा ठिकै पो गर्यो कि भनेर एनालाइसिस गर्नेतिर लाग्ने हो के। जस्तै गाली गर्न भन्दा पनि तपाईँको हरेक इन्डिकेटरले डाइभर्जन देखाइरहेछ, तपाईँको चाहिँ माथि गएर चाहिँ टुप्पामा चाहिँ गइसकेपछि ब्याक के अरे ग्याप ओपनिङ भइरहेछ, अनि त्यसपछि गएर इन्डिकेटरहरू सबैले डाइभर्जन देखाइरहेछ। हरेक कुरा जुनसुकै एडिएक्स हेर्नुहोस्, अनि त्यसो डिएमआई हेर्नुहोस्, आरएसआई हेर्नुहोस्, हरेक कुरामा चाहिँ तपाईँको चाहिँ त्यो देखाइरहेछ। सबै इन्डिकेटरहरूले यस्तो खालको देखायो, प्राइस एक्सनले त्यस्तो देखायो भनेपछि यहाँ केही खतरा त छ है भनेर अलिअलि त त्यहाँ पनि त निस्किने कोसिस त गर्ने हो नि त। कतिपयलाई लाग्यो भने है, लागेन भने त आफ्नो कुरा रह्यो, लाग्यो भने अर्थात् मैले धर्का हेर्छु भन्ने अनि धर्काले दिएको कुरै नमान्ने भएपछि के धर्का हेरियो त? धर्का हेरिएन नि त सर। त्यसरी धर्काले दिएको कुरा मान्न पर्यो नि त धर्का हेर्नलाई त। धर्काले दिएको केही जातै नमान्ने, अनि त्यहाँबाट दिनदिनै क्यान्डल हेरेर हुन्छ, क्यान्डल हेर्ने, इन्डिकेटर लाउने, इन्डिकेटर दिएको कुरो नमान्ने भएपछि हामी कसरी चाहिँ धर्का हेर्ने भइयो त?
हेलो हेलो, के भयो सर?
होइन, कुरा सिद्धियो के अरे, अरू कोहीको आवाज आएन।
हो, त्यसो भए
होइन,
नेप्से
सरले अब
सबैभन्दा पहिला
सरले।
हामीलाई भन्दा पनि मलाई अब म जस्तालाई यसो अब हजुरले हिन्ट्स दिँदाखेरि अब ट्रेडिङमा ट्रेडिङ गर्दाखेरि चाहिँ अब त्यो बेस थाहा पाउने यसो अब कुन कुन इन्डिकेटरहरू छ त्यो पनि अब विस्तृत रूपमा हजुरले गर्नुभएको इन्डिकेटरहरू के के छन् हामीलाई यसो बुझाइदिनुहोस् न त सर। अब के छ र, कुरै त हो, गफै गरौँ।
होइन, त्यो देखिन्छ सर। तपाईँले यसो गर्नुहोस्, त्यसको लागि त तपाईँले हरेक दिन एउटा एउटा स्टकहरूलाई बानी पार्ने हो क्या सर, जे कुराको पनि बानी पार्ने हो। म पनि त्यस्तो विज्ञ होइन, म आफू पनि केही समय चाहिँ फसेर होइन हुँदो रहेछ न, अलिअलि त सिक्न पर्ने रहेछ भनेर म आफै चाहिँ मेहनत गरेर कोसिस गरेर लगभग इन्डिकेटरहरू त धेरै हेरिन्छ, तर धेरै हेर्न पनि हुँदो रहेनछ। आफूले निश्चित मानेका इन्डिकेटरहरूलाई राखेर मलाई मुभिङ एभरेजहरू इएमए चलाउँछु, मैले इएमएलाई विश्वास मान्छु। तपाईँको अब मैले ठ्याक्कै भन्न पर्दा तपाईँलाई चाहिँ कस्तो हुन्छ भन्नु होला भने हेर्नुहोस् है त, तपाईँलाई मैले अहिले त मैले ल्यापटप खोले छैन होइन, ल्यापटप खोले भए मैले एक दुईवटा कुरा हेरेरै बताइदिन्थेँ। मैले चाहिँ तपाईँको कसरी पत्ता लगाउँछु भन्नु होला भने तपाईँको चाहिँ जुन 200 मुभिङ एभरेज र 150का, अब यो यस्तो यस्तो डिप गएको बेलामा 50 100तिर हेर्ने हो सर, 50 100 200तिर हेर्छु मैले। हेर्दै गर्दाखेरि त्यसपछि तपाईँको कस्तो हुन्छ नि, त्यसलाई वान आवर चार्टमा लाँदाखेरि 200 मुभिङ धेरै तल आएको हुन्छ। त्यसपछि त्यो अकुमुलेसन गर्दाखेरि कस्तो हुन्छ भने वान आवर चार्टलाई 200 मुभिङ एभरेजभन्दा माथि गइसकेको हुन्छ वान आवर चार्टमा। अनि त्यसपछि 100मा पहिला यो खस्दै गर्दा धेरै नै छोडेको माथि हुन्छ र तल आइसकेका हुन्छ इन्डिकेटरहरू भने बेस बसाल्दाखेरि बढ्नको लागि बेस बसालेको र घट्नको लागि बेस बसालेको भन्ने पनि त्यहाँ छुट्टिन्छ क्या। घट्नको लागि बेस बसालेको हो भने के हुँदो रहेछ भने तपाईँले टिएमएसबाट पनि कतिपय हेर्दाखेरि पत्ता लगाउनु भयो होला, घट्नको लागि बेस बसेको हैछ भन्नु होला भने तपाईँको त्यो बेसमै फ्याँकिदिन्छ धेरै स्टकहरू, तपाईँले बेसमा पाउनुहुन्न कि किन्न, धेरै स्टकहरू बढ्नको लागि बेस बसालेको रहेछ।
होइन, मेरो नेट गएको हो कि उहाँको नेट गएको मैले त सुनिनँ। के भएको होला सरहरू?
उहाँकै हो।
उहाँको हो। ल नेप्से दाइ सर, हजुरको नेट गयो जस्तो लाग्यो, मैले केही सुनिएन यहाँ। हजुरले सुनिराख्नु भएको छ कि छैन होला? उहाँ त यहीँ छैन नि त्यो।
त्यो मान्छे नै फालिदिए जस्तो छ, कसले हो?
उहाँको नेट गएछ।
मान्छे नै हुनुहुन्न, कसले झारिदियो।
मान्छे नै फालिदियो उहाँलाई, अनि कसले फालिदियो, अनि कहाँबाट सुन्नुहुन्छ त नि?
यसो नगरिदिनु त साथीहरू, कुरा त ठिकै छ।
राम्रै कुरा गर्नुभएको थियो त, किन फाल्नु भयो?
अब उहाँको भ्यू आइरहेछ, अब तपाईँ आफ्नो आफैमा विज्ञ हुनुहुन्छ भने अब उहाँको कुरा सुन्दैमा पनि के हुन्छ र?
कम्ती होइन, कम्तीमा सबैको विचारलाई सुनेर फिल्टर गर्न त जान्नुहोस् न साथीहरूले। अनि मान्छेलाई कसैको वचनै सुन्न चाहनुहुन्न, अनि कसै कहाँबाट हुन्छ? सबैको विचार सुन्नुहोस्, आफूले फिल्टर गर्नु न।
हो, ज्ञान र विज्ञान जहाँबाट मिल्यो त्यहीँबाट हासिल गर्नुपर्छ। उहाँलाई जोड्नुहोस् त, केही भन्दै हुनुहुन्छ उहाँले।
आफै गयो कि यो हिजोदेखि चाहिँ ग्रुप खुला रहेछ कि।
आफै त्यो पनि हुनसक्छ है, अब त्यो आफै पनि
आफै गए होइन, कसैले फालिदियो कहाँबाट जान्छ? जाने भए अरू जाँदैन। त्यो त हावा कुरा नगर्नुहोस् यहाँ, कसैले फालेको हो फाल्न।
होइन, कहिलेकाहीँ सर त्यो प्राविधिक पनि मिस्टेक हुन्छ
अघि मलाई पनि
यस्तो
त्यो।
तल पठाएको थियो।
सरहरू, यस्तो छ, मलाई लाग्छ यहाँ फाल्ने मान्छे चाहिँ अहिले कोही हुनुहुन्छ जस्तो लाग्दैन। त्यति उशृङ्खल चाहिँ नि उहाँले त्यति फाल्नुपर्ने कुरा पनि केही भन्नुभएको थिएन। उहाँको इन्टरनेटमा केही इस्यु आएको होला, सो जानुभएको होला, आउनुहुन्छ सरहरू। त्यसलाई हामी त्यसरी लिउँ न। त्यस्तो उहाँले के नै भन्नुभएको छ र फाल्नुपर्ने के नै भन्नुभएको छ र अनि यहाँ फाल्ने पनि कोही हुनुहुन्छ जस्तो चाहिँ नि मलाई लाग्दैन है।
जति ज्ञानी, जति सुन्नुहोस् सर, जति हो, जति ज्ञानी भयो नि अनुभव भन्दा ठुलो ज्ञान कहीँ छैन।
विल सरले फाल्नु हुँदैन, यता कन्दाल सरले फाल्नु हुँदैन, परिवर्तन सरले फाल्नु हुँदैन, कन्फर्म हो भनेपछि नफालेको नि हुनसक्छ है।
होइन, मेरो नि अघि अटोमेटिक गएको थियो, अब कसले फालेन होला नि त, मलाई चाहिँ मेरो नि गएको थियो कि बोल्दा बोल्दै गएको थियो।
अब मिल्छ भने तान्नु तल हुनुहुन्छ भने।
ल, उहाँ हुनुहुन्न भने अरू सरहरूको केही अनुभवहरू सुनौँ न त, सेयर बजार सम्बन्धी।
बोलौँ सरहरू, बोलौँ बोलौँ सरहरू, अनि बोल्नुपर्छ सरहरू।
रुम त चुपचाप भयो, कोही बोल्दैन,
होइन, यहाँ एकजना
हाम्रो गजलकारजीले होइन भने गजलकारजीले गजल सुनाउनुहुन्छ सरहरू फेरि हेर्नुहोस्।
होइन, एकजना चाहिँ साथी हुनुहुन्छ हाम्रो चाहिँ डुगु सर हुनुहुन्छ। उहाँले चाहिँ बजारको चाहिँ यसलाई राम्रो चाहिँ विश्लेषण गर्नुहुन्छ। मलाई उहाँको कुरा साह्रै मनपर्छ। डुगु सर, हेलो डुगु सर हुनुहुन्न, कहाँ जानुभयो?
कोही छैन, सुनसान।
खाना खाना खान जानुभयो कि टोयलेटतिर जानुभयो कि मोबाइल राखेर के त?
भनेपछि खास कुरो के हो त के अब हामी शनिबारको दिन पनि हामी बजारकै एनालाइसिस गरेर अस्ति बिहिबारदेखि एनालाइसिस गर्दा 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 के आजको शनिबार पनि हामी एनालाइसिस गरेरै सिद्धाउँछौँ त? के हाम्रो जिन्दगी बजारमै अडिएको छ त? के हाम्रा खुसीहरू यही बजारले नै रोकिरहेछ त? के हामी एकचोटि पनि हाँस्न नपाउने त? के हामी सिरियस नै हुने हो त? जिन्दगी के यही हो त? कुरो के हो भनिदिनु पर्यो सरहरू, के गम्भीरै भएर जाने हो?
होइन होइन, त्यो होइन सर। अब हामीले त यो कुरो चाहिँ निकाल्ने मान्छे जहाँ चाहिँ भेट्थे अब त्यही नै बढी निक्लिँदो रहेछ। अब तपाईँले नयाँ कुरा निकाल्नुहोस्, केमा चाहिँ निकाल्ला? अब रमाइलो गर्ने हो, गीत गाउने हो कि झ्याली पिट्ने हो कि तिजा गीत लाउने हो कि मादल बजाउने हो, के गर्ने हो? ल थालसाल पिट्ने हो भने पिट्नु पऱ्यो।
ल म एउटा गजल सुनाउँछु है त।
हो, बरु त्यता लागौँ।
ल सुन्नुहोस्। अलि होस गरेर आऊ, अलि होस गरेर आऊ, यो सेयर बजार हो, सोचेर मात्र पैसा लगाऊ, यो सेयर बजार हो। माछा किनबेच जस्तो तुरुन्तै नाफा हुन्न, माछा किनबेच जस्तो तुरुन्तै नाफा हुन्न, थोरै धैर्यता अपनाऊ, यो सेयर बजार हो। अलि होस गरेर आऊ, यो सेयर बजार हो, सोचेर मात्र पैसा लगाऊ, यो सेयर बजार हो।
साना लगानीकर्तालाई अत्याउन नै हाली, साना लगानीकर्तालाई अत्याउन नै हाली, ठुला माछा खोज्छन् दाउ, यो सेयर बजार हो, अलि होस गरेर आऊ, यो सेयर बजार हो, सोचेर मात्र पैसा लगाऊ, यो सेयर बजार हो। रातो कहिले हरियो हुने नियम नै हो यसको, रातो कहिले हरियो हुने नियम नै हो यसको, एकनास रहँदैन भाउ, यो सेयर बजार हो, अलि होस गरेर आऊ, यो सेयर बजार हो, सोचेर मात्र पैसा लगाऊ, यो सेयर बजार हो। कहिले लक्ष्मी दाहिने आफ्नो भए झैँ लाग्छ, कहिले लक्ष्मी दाहिने आफ्नो भए झैँ लाग्छ, कहिले छ झैँ लाग्छ केतु राहु, यो सेयर बजार हो, अलि होस गरेर आऊ, यो सेयर बजार हो, सोचेर मात्र पैसा लगाऊ, यो सेयर बजार हो। रूप त अनेक थरीको देखाउँछ यहाँ यसले, रूप त अनेक थरीको यहाँ देखाउँछ यसले, कहिले मलहम कहिले घाउ, यो सेयर बजार हो, अलि होस गरेर आऊ, यो सेयर बजार हो, सोचेर मात्र पैसा लगाऊ, यो सेयर बजार हो। धन्यवाद।
बडो राम्रो लाग्यो मलाई, बडो राम्रो लाग्यो।
ल ताली, सबैले ताली बजाइ।
गजब गजब, गजलकारजीको गजब गजब।
अलिअलि लेख्छु सर यस्तै गजलहरू।
लक्ष्मी दाहिने भनेपछि सही सही रमाइलो लाग्यो मलाई।
होइन सर, अझै एउटा जानु पर्यो, बहुतै राम्रो लाग्यो मलाई पनि।
म भेटेपछि भन्छु सर, अहिले यसो हेर्दै गर्छु न।
हुन्छ हुन्छ।
हस् हस्।
रमिता सर, हिजोको त्यो जुन पिङ खेलाइको त्यो एकचोटि त्यसको पनि बयान गर्नु पर्यो। कतिको मजा आउँदो त्यसरी पिङ खेल्नलाई।
नगरकोटमा पिङ पनि खेल्नुभयो रमिता सर?
रमिता सर भुँडी पल्टाएर खेलाउन फेरि भुँडी फेरि ज्यानभन्दा भुँडी बढी लाउँदो रहेछ मान्छेको आफ्नो, फेरि ज्यान लाएन भुँडी मात्रै ला, मेरो फेरि ज्यानै लाएन, फेरि यस्तो समस्या हेर्नु त।
भुँडी अब के मैले त्यत्रो भुँडी देखिन्छ भने मैले कल्पना गरेको थिइनँ। हेर्नु त्यो टेक्निकल एनालाइसिसले ठुलो देखायो, खास फन्डामेन्टली त्यत्रो भुँडी होइन मेरो, होइन फन्डामेन्टली छैन, तर टेक्निकल एनालाइसिस गर्दाखेरि भुँडी ठुलो देखियो।
ए।
हेर्नुहोस् कहिले काहीँ झुक्काउँछ टेक्निकल एनालाइसिसले, त्यसै भने हो।
भुँडी ठुलो भयो भने तपाईँले चाहिँ
पुरै पुरै 9 महिनाको देखाउँदो रहेछ नि टेक्निकल एनालाइसिसले।
भुँडी ठुलो भयो भने तपाईँले काठे पिङमा चारजना राखेर पिङ हल्लाउने काम गर्नुहोस्।
कहिले काहीँ नेप्सेमा मात्रै होइन, साँच्चीमा नि स्विङ गर्नुपर्छ, स्विङ खेल्नुपर्छ।
जस्तो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी।
हेर्नुहोस्।
जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी।
वाह वाह।
आउँदा आउँदै अबेर भयो, साँझ पर्यो म के गरौँ। आउँदा आउँदै अबेर भयो, साँझ पर्यो म के गरौँ, अँध्यारोमै राख या त सन्ध्या जगाऊ तिम्रो खुसी। जस्तो साइनो मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, पिउने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी।
वाह वाह।
टाढा थिए हिजो अस्ति, आज छेउमै बसेको छु। टाढा थिए हिजो अस्ति, आज छेउमै बसेको छु। स्वागतार्थ बिगुल बजाऊ, ध्वजा टँगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा। नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा, छेउमै आए अब सत्य बचाउ डगाउ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। शराब नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन। सुस्तानीमा वृन्दालाई दिनुभयो। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी।
हाम्रो प्रकट पगेनी सरको गजल जस्तो लाग्यो, राम्रो छ गजल।
गर्छ।
खै बोल्दा बोल्दै आवाज हरायो त, कसको हो?
प्रकट दाजु पनि हावा खायो भने त प्रकट दाजु पनि सिलिप्टै भइहाले, तर गजल चाहिँ मलाई मनपर्ने हो।
प्रकट बगेनीको गजल होइन त यो?
तिमी छैनौ भएर यो जवानी के गर्नु, पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै।
हो।
पोखिन देऊ बगरले त।
पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, पोखिन देऊ बगरले मेट्ला थोरै, राखेर आँखामा यति धेरै पानी के गर्नु,
यो सुमन स्मारिकाको गजल हो, सुमन स्मारिका।
अरे वाह,
राखेर
क्या बात, क्या बात, वाह।
पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै, राखेर आँखामा यति धेरै पानी के गर्नु,
क्या बात, क्या शेर, वाह।
अनि के के गर्नु,
तिमी छैनौ भएर यो जवानी के गर्नु, गर्न त गरिन्छ नि रोज दुःखको कारोबार राजदाई, गर्न त गरिन्छ नि
जवानी के गर्नु,
राजु दाजु भन्दो रहेछ के हो यसले पनि।
रोज दुःखको कारोबार, हुँदैन अलिकति पनि आम्दानी के गर्नु,
आम्दानी के गर्नु,
हुँदैन अलिकति पनि आम्दानी।
हुँदैन आम्दानी के गर्नु, गर्न त गरिन्छ नि रोज दुःखको कारोबार, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब।
हुँदैन अलिकति पनि आम्दानी के गर्नु,
शङ्का पनि सही ठाउँमा गर्नुपर्छ साहेब। शङ्का पनि।
ओ साहेब, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु,
पछि पनि सोध्नु खेलाउने फेरि को हो?
लगानी के गर्नु,
फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु, शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब, तिमी छैनौ भएर यो जवानी के गर्नु, घरिघरि लाग्ने गर्छ जिन्दगानी के गर्नु।
नहुने ठाउँमा गरेर लगानी के गर्नु। सुमन स्मारिकाको गजल हो त यो? सुमन स्मारिकाको हो, त्यस्तै लाग्यो सुन्दा।
घरि घाम आउँछ आँगनमा, घरि तुवालो आउँछ, घरि घाम आउँछ आँगनमा, घरि तुवालो आउँछ, झ्याल फोडिदिनुहोस् घरभित्र उज्यालो आउँछ, घरि घाम आउँछ आँगनमा, घरि तुवालो आउँछ, झ्याल फोडिदिनुहोस् घरभित्र उज्यालो आउँछ, दुश्मनलाई एउटा लट्ठी किनेर उपहार पठाउनु छ, दुश्मनलाई एउटा लट्ठी उपहार किनेर पठाउनु छ, उसले बिर्सेको छ सफरमा उकालो ओह्रालो आउँछ, उसले बिर्सेको छ सफरमा उकालो ओह्रालो आउँछ, दुश्मनलाई एउटा लट्ठी उपहार किनेर पठाउनु छ।
घरि तुवालो आउँछ,
यो सहर जिउँदा मान्छेलाई मुर्दा बनाउने चिहान हो,
यो सहर।
यो सहर जिउँदा मान्छेलाई मेसिन बनाउने चिहान हो, मेसिन बनाउने चिहान हो, यो सहर जिउँदा मान्छेलाई मेसिन बनाउने चिहान हो। यहाँ भविष्य बनाउन किताब बोकेर गोठालो आउँछ, यहाँ भविष्य बनाउन किताब बोकेर गोठालो आउँछ। यो सहर घरि घाम आउँछ आँगनमा, घरि तुवालो आउँछ, मुर्दा बिहानैदेखि घाटमा पर्खिएर बसेको छ,
मुर्दा।
मुर्दा बिहानैदेखि घाटमा पर्खिएर बसेको छ, मुर्दा
कहिले उसको जल्ने पालो आउँछ,
पालो आउँछ, मुर्दा बिहानैदेखि घाटमा पर्खिएर बसेको छ, उसको कति बेला जल्ने पालो आउँछ,
वाह, क्या बात, वाह।
झ्याल फोडिदिनुहोस् घरभित्र
थोरै उज्यालो आउँछ।
सकिगयो नि, सकिगयो नि, यति भएपछि सकिगयो। झ्याल खोलिदिनुहोस् महोदय, झ्याल खोलिदिनुहोस्, घरभित्र उज्यालो आउँछ भन्नुहोस्।
यो सुमन स्मारिकाको गजल हो त यो?
मेरो पनि
सुमन स्मारिका हो?
सुमन स्मारिका होइन भने के हुन्छ? सुमन स्मारिका हो भने त ठिकै छ ल, सुमन स्मारिका होइन अहिले।
होइन उहाँ, होइन, सुमन स्मारिका गजल, सुमन स्मारिका सुने जस्तो लाग्यो गजल, त्यही भएर सोधेको।
त्यही त, सुमन स्मारिका होइन, यदि सारिका हो भने के गर्नुहुन्छ ल भन्नुहोस्।
राम्रो रहेछ गजब।
जो भए पनि झ्याल खोलेपछि उज्यालो हुन्छ भन्ने कुरो थाहा भयो।
मान्छे कालो भए पनि झ्याल खोलेपछि उज्यालो भयो।
प्रश्न नगर्नुहोस् महोदय, प्रश्न नगर्नुहोस् महोदय, कालो गए गोरो आउँछ। प्रश्न नगर्नुहोस् महोदय, कालो गए गोरो आउँछ। रक्सी खाए पो मान्छे बेहोस हुन्छ, रक्सी नखाउँदै भट्टीमा को धाउँछ। वा वा भन्नुहोस्।
ए एउटा अर्याल
वाह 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 वाह।
वाह वाह वाह।
चाहिँ उता उता हानिरहने, एउटा अर्याल उता हानिरहने, ए अर्को अर्याल चाहिँ यता यता हानिरह हो क्या हो? दुइटै अर्यालको आज त बोलाबाला छ त, के हो कुरो?
जो मान्छे जो मान्छे उज्यालो नहुँदै, जो मान्छे उज्यालो नहुँदै, सुन्नुहोस् सुन्नुहोस् गजल गजल, यहाँ गजल कुरो।
हाई गाइस, हाई गाइस, एउटा अर्याल चाहिँ उता हानिरहने, अर्को अर्याल यता हानिरहने, के अर्यालले खाए देश, खाए देश अर्यालले खाए?
जो मान्छे उज्यालो नहुँदै ससुराली धाउँछ, जो मान्छे उज्यालो नहुँदै ससुराली धाउँछ, त्यही मान्छे नै मलाई दिव्य ज्ञान प्राप्त भयो भन्दै क्लब हाउस धाउँछ। वाह वाह भन्नुहोस्।
के अरे
वाह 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 वाह।
दाइ नयाँ।
एउटा अर्याल चाहिँ उता गएर उहाँ अब डेरिभेटिभ मार्केटमा यो मिलेन यो मिलेन भन्ने, अर्को अर्याल चाहिँ यहाँ आएर गफ हाँक्ने, के हो कुरो? अर्याल बन्धुहरूको के हो यो? आज अर्याल बन्धु डे हो कि अर्याल समाजको मिटिङ हो कि के हो त्यो? आज डे समारोह हो के हो? के हो रमिताजी?
प्रश्न नगर्नुहोस् महोदय, प्रश्न नगर्नुहोस् महोदय, प्रश्न नगर्नुहोस् महोदय, पिर नपरिकन को मधुशाला धाउँछ। प्रश्न नगर्नुहोस् महोदय, पिर नपरी को मधुशाला धाउँछ। आज शनिबारको दिन महोदय, रक्सी नखाई क्लब हाउस को आउँछ।
वाह वाह
वाह वाह वाह कमल दाई, वाह वाह वाह।
वाह वाह
दाइ यो हानिदिने हो त दाइ एकछिन कमल दाइ, यसो बिच बिचमा मिलाएर तपाईँले आज।
यसको एन्सर हाम्रो रियासाजीले दिनुहुन्छ, रियासाजीले दिनुहुन्छ। रियासाजी, कुरो के रहेछ? रियासाजी,
मान्छेहरू हकानिन्छन्, मान्छेहरू हकानिन्छन् सिमेन्टीमा फसेपछि। मान्छेहरू हकानिन्छन्,
कमल दाइ आज बिच बिचमा यस्तो हानिदिने हो कि दाइ एकछिन?
मान्छेहरू हकानिन्छन् सिमेन्टीमा फसेपछि, रियासिस बोल्नै छोड्छिन् किचनतिर पसेपछि। वाह वाह भन्नुहोस्।
वाह वाह वाह।
वाह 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 वाह।
रियासाजीले